नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 को निर्वाचन र त्यसपछि प्राप्त मत परिणाममा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। फागुन 21 होइन, फागुन 20 को मध्यरातिसम्म पनि चुनाव हुँदैन भन्ने न्यारेटिभ बनाइएको थियो। हुँदैन भन्दा भन्दै चुनाव भयो। सबैले बहुमतको दाबी गरेका थिए, सम्भवतः दुई तिहाईको दाबी कुनै पनि दलले गरेका थिएनन्। तर नतिजा यस्तो आयो, राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टी थियो, रवि लामिछाने र बालेन शाहको नेतृत्वमा रहेको पार्टीले यति बेला मत परिणाम सार्वजनिक भइरहँदा प्रत्यक्षमा अत्यधिक ल्याएको छ र समानुपातिकमा पनि ऊ कैयौँ गुणा अगाडि छ। यस्तो मत परिणाम अपेक्षित हो या अनपेक्षित हो? आम नेपाली जनता मतदाताका लागि अपेक्षित थियो या अनपेक्षित थियो? दलहरूका लागि के थियो र यो मत परिणाम आउनुको पछाडिको कारण के हो? आजको चुरो कुरोको चुरो बहसमा मिहिन ढङ्गले यो विषयमा हामी खोतल्ने प्रयास गर्नेछौँ। सँगै यो मत परिणाम सार्वजनिक भइसकेपछि जब समानुपातिकको सम्पूर्ण मत परिणाम सार्वजनिक हुन्छ, अहिलेको स्पिड र गतिलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट दुई तिहाई यानि कि 184 प्राप्त गर्न सफल हुन्छ। त्यो दुई तिहाई भनेको हामीले पढ्दा पत्रकारिताको अध्ययनका क्रममा हामीले पढ्थ्यौँ कि बेलायतमा यस्तो शक्तिशाली संसद हुन्थ्यो, त्यो संसदले केटालाई केटी र केटीलाई केटा बनाउन बाहेक सबै काम गर्न सक्थ्यो, त्यति पावरफुल संसद हुन्थ्यो भनेर हामी पढेका थियौँ। र त्यो वेस्ट मिनिस्ट्रियल अथवा बेलायती मोडेलको संसद हो नेपालमा पनि। अब 184 प्राप्त गरिसकेपछि रवि र बालेन यानि कि बालेन प्रधानमन्त्री बनिसकेपछि उनीहरूले केटालाई केटी र केटीलाई केटा गराउन बाहेक सबै गर्न सक्छन् भन्ने न्यारेटिभ बनाइएको छ र बनेको छ। त्यो सम्भव कति छ त्यो पनि आज खोतल्नेछौँ। र त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तमसुक पत्र बकपत्र ल्याएर आएको थियो ल्याप्चे सहितको, त्यो र उसको घोषणापत्रका केही महत्त्वपूर्ण बुँदाहरू कार्यान्वयन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति सहज छ? राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमत प्राप्त गरेको र बालेन शाहको नेतृत्वको सरकार 5 वर्ष जान्छ, हामी जाओस् भनेर कामना गर्छौँ। यो मुलुकले धेरै दुःख पायो। जाँदैन भने के कारणले जाँदैन, के के कुरामा उनीहरू सचेत हुनुपर्छ? यस्ता दुई तिहाई पटक पटक आएका छन्, यस्ता बहुमत पटक पटक आएका छन्, तर कुनै पनि सरकारले, कुनै पनि संसदले नेपालमा 5 वर्ष पुरा गरेको इतिहास छैन, नजिर छैन। यो संसदलाई र यो सरकारलाई अथवा यो पार्टीलाई कति सहज छ? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अघि मैले पृष्ठभूमिमा भने यस्तो न्यारेटिभ खडा गरिएको थियो कि मतदाताहरू फागुन 21 गते लाइनमा बसेर मत नहाल्दासम्म चुनाव हुँदैन भन्ने न्यारेटिभ क्रिएट गरिएको थियो। त्यो भाष्य देशव्यापी रूपमा बनेको थियो र धेरैलाई लाग्थ्यो। ज्योतिषहरूले कतिले घाँटी नै काटेर फाल्ने भनेका कुराहरू पनि अहिले सार्वजनिक भइरहेछन्। चुनाव भयो भने चुनाव भयो। तपाईँले फागुन 21 को निर्वाचन र त्यसपछि प्राप्त मत परिणामको जुन सिनारियो देखिएको छ, यो कुरालाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
म उमेशजी दुईवटा कुरा भन्न चाहन्छु। तपाईँले त्यो केटा र केटी, केटीलाई केटा बनाउनु होइन, त्यो कुरा म नेपालमा जोड्न चाहन्छु।
त्यो हामीले पढ्थ्यौँ क्या बेलायतको संसद त्यति शक्तिशाली हुन्थ्यो,
डाक्टर तुलसी गिरीले त्यही कुरा भनेको छ नि, केटालाई केटी, केटीलाई केटा बनाउन पनि सक्छ,
सक्छ
सक्छ नै भनेको थियो तुलसी गिरीले चाहिँ।
15 सालको संसदलाई,
अझ उसले पञ्चायत छ, उसले राजालाई, राजा सहितको लाई भनेको, उता अब राजाको भक्त भए, त्यसले गर्दा त्यो चाहिँ नेपाली परिवेशमा भनिन्थ्यो है।
पञ्चायतको राष्ट्रिय पञ्चायतलाई हो,
अब दुई तिहाईको कुरा आयो। अब त्योभन्दा पनि एउटा कुरा चाहिँ मलाई के भन्न मन छ भने, जुन मानिसहरूले चुनाव हुँदैन कि भनी पनि रहेको थिए होइन, हेर्नुहोस्, नलुकाइकन भन्ने मलाई पनि शङ्का थियो, किनभने जुन खालको वातावरण अगाडि बढिराखेको थियो, जसरी अब यो जेनजीको मागहरू पुरा गरिएको थिएन, अचम्म गरिएको छैन।
घाँटी नै काट्छु भन्ने पनि थिए।
उनीहरू माग भ्रष्टाचार नियन्त्रण सुशासन भन्ने थियो, सुशील कार्की सरकारले पुरा गरेन। त्यसले गर्दाखेरि कतिपय ठाउँमा त बहिष्कार गर्यो नि, तर धेरैले गरेन, एकदमै नोमिनल हो, गरेन।
एक दुई ठाउँमा त्यो नोमिनल हो।
त्यसैले त्यो चाहिँ धेरैको मनमा चिन्ता थियो, त्यो विगत भयो। अब आज र भोलिको कुरा गरौँ। अब पहिला म यो घटनालाई चाहिँ मैले कसरी हेर्छु भने, यो 82 साल फागुन 21 गते चाहिँ नेपालमा दोस्रो कोत पर्व भयो, रक्तपातविहीन।
1903 सालमा जङ्गबहादुरले कोत पर्व गरेका थिए। उसले चौतरियाहरू, शाहहरू, पाँडेहरू, थापाहरूलाई, बस्नेत थोरैलाई मारेका थिए, देश निकाला गरेका थिए,
बस्नेतहरू अथवा 104 वर्षको जानिया शासनको बीजारोपण गरे।
बीजारोपण गरेका थिए। अब यसले 104 वर्ष जान्छ भने होइन, तर यो चाहिँ के भने मतदाताहरू काङ्ग्रेस, एमाले आदि इत्यादि यो कम्युनिस्ट पार्टीहरू, नेपालमा बहुसङ्ख्यक कम्युनिस्ट पार्टी छन्। तपाईँ सबै कम्युनिस्ट पार्टीहरू मिल्ने हो भने उनीहरू बहुमत हुन्छ जहिले पनि, तर यिनीहरू मिल्दैनन्।
तर अब त मिले पनि अब कुनै अर्थ होला जस्तो लागेन, अब त असान्दर्भिक भइसक्यो
त्यो त अब एकदम अब गौण कुरा भयो है। त्यसैले यो चाहिँ यस्तो खालको कोत पर्व भयो, यो मतदाताहरू विरक्त भएर यी दलहरूप्रतिको वितृष्णाले यिनीहरूलाई देखाइदिएको हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूले अन्यथा नलिउन्, उनीहरूलाई चित्त दुख्ला। उनीहरूको मेहनतले उनीहरूले जित्या होइन। मतदाताहरू काङ्ग्रेस र एमाले लगायतका कम्युनिस्ट दलहरूसँग विरक्तिएर है रासोपालाई यिनीहरूले पाठ सिकाएको हो। र फेरि यो स्थायी नहुन सक्छ। अर्को निर्वाचनमा 5 वर्ष टिक्ल नटिक्ल त्यो त हामी नजाउँ। अब म चाहिँ के भन्छु भने तपाईँ र म आज यहाँ बसेर रासोपालाई हतोत्साहित बनाउनु बसेका होइन। हामी उनीहरूलाई बधाई, म बधाई भन्दा पनि बढी शुभकामना दिन्छु। उनीहरूले भनेको कुरा पुरा गर्न सकुन्, किनभने यदि उनीहरूले भनेको कुरा पुरा गर्यो भने देशको कायाकल्प हुनसक्छ। ए मेटामोर्फोसिस भन्छ अङ्ग्रेजीमा, कायाकल्प हुनसक्छ उनीहरूले भनेको कुरा। तर त्यसको अङ्ग्रेजीमा डेभिल लाइज इन डिटेल्स भने जस्तो ती कुराहरू एकछिन हामी केलाउँला। तर यो अचम्म केसम्म भयो भने अब डलर अर्बपति पनि हार्यो, अब उपेन्द्र महतोको बहिनी पनि ज्वाइँ पनि हारे।
भने पैसाले पनि हुँदैन रहेछ भन्ने प्रमाणित।
म त्यहाँ आउँदै थिएँ, पैसाले नहुने रहेछ। पहिला पहिला पैसाले हुँदो थियो, हुन्थ्यो, पैसाले किन्थे, किनिन्थे, एक छाक मासु भातमा बेचिन्थ्यो। तर यो पटक मासु भात धेरै खाए, खुवाएको नखुवाएको होइन। मैले एकजना भेटेको छु, अब सवारी चालक, मलाई अब त्यो बेला मेरो गाडी चलाउन नमिल्ने अवस्था भएको थियो। त्यसलाई मलाई के भन्थ्यो भने ऊ काठमाडौँमा बसिरहेको थियो, ऊ गाउँमा जानु पर्थ्यो, एउटा हरुवा पार्टी भनौँ न को मान्छेले उसलाई तपाईँलाई गाउँ जान घर फर्क्नु लागि हामी यातायात सातायात सबै खर्च बन्दोबस्त गर्छौँ, तपाईँ जानुहोस्, हामीलाई भोट दिनुहोस् भनेको थियो। उसले हस् भने, मलाई बताएको, उसले हस् भने, तर म उसलाई भोट चाहिँ हाल्दिनँ भन्यो। हेर्नुहोस्, पैसा खर्च नगरे होइन, यी दलहरूले व्यापक रूपमा पैसा खर्च गरेका थिए। भनौँ डलर अरबपतिले कति खर्च गर्यो होला, अब उपेन्द्र महतोले आफ्नो बहिनी आफ्नो ज्वाइँलाई जिताउनु कति खर्च गर्यो होला, त्यति माथि रघुवीर महासेठ आफै एकदम राँडे मान्छे, उसले कति खर्च गर्यो होला। खर्च नगरेको त छँदै छैन, खर्च गर्दा पनि हार्यो, किनभने मतदाताहरू एकदमै विरक्तिएका थिए। यी यिनीहरूबाट हुँदैन भएन। 35 वर्षसम्म यिनीहरूको नाटक नौटङ्की हेर्दा हेर्दा आजित भएका थिए। त्यसले गर्दाखेरि यिनीहरूलाई
अब यसलाई अर्को भाषामा यसरी भन्न सकिन्छ सर, जस्तो सधैँभरि 35 वर्षसम्म नेताले जनता झुक्क्याए, मत मागे, यो गरिदिन्छु त्यो गरिदिन्छु, देश कायापलट गर्छु, सिङ्गापुर गराउँछु, स्विजरल्यान्ड गराउँछु, जनता झुक्क्यो। तपाईँले भनेको मासु भातमा बिक्यो र वफादारीपूर्वक मासु भात खाएकोलाई भोट हाल्यो।
हाल्यो।
तर यो पटक जनताले नेता झुक्कायो भन्छन् क्या मान्छेहरू, यो पटक जनताले नेता झुक्कायो,
हो होइन, नुनको सोझो नगरेकै हो,
खान त खायो,
नखाएकै छैन होइन, सर
जहिले पनि जनताले मासु भाते भनेर हामीले हेप्यौँ, यसपटक जनताले देखाइदियो।
देखाइदिए। मैले त्यही भनिरहेको छु, यसपटक मतदाताहरूले देखाइदिए। उनीहरूको मासु भात पनि खाए, डकारेर खाए, थपेर खाए, अनि भोट चाहिँ घन्टीलाई हाल्यो। भएको त्यही हो। किन 35 वर्षसम्मको यो जुन काङ्ग्रेस र कम्युनिस्टहरू, कम्युनिस्ट धेरै दल छन् नि, हरूले जुन देशमा बदमासी गरे, देशलाई थिलथिलो पारे, अर्थतन्त्र रसातालमा पुर्यायो, त्यसले गर्दाखेरि जनताहरू निकै नै दुखी थिए। अब यो रसातालमा कसरी पुर्यायो भन्ने कुरा एकछिन म भन्न चाहन्छु।
अब तपाईँले यो त्योभन्दा अगाडि एउटा यहाँ इमर्जेन्सी एउटा समाचार आयो, अब ब्रेकिङै भनौँ, त्यसलाई पनि यहाँ जोडौँ।
ल सुनौँ।
तपाईँले बडो गुनासो गर्नुभएको थियो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएन भनेर। आज कार्की आयोगको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइयो। मैले तपाईँको कुरालाई रोकेर एकछिन यति सोधेँ, सुशीला कार्कीलाई बुझाइयो, अब त्यो बुझाइएको केही समयभित्रै एउटा समाचार सार्वजनिक भएको छ, तत्कालीन प्रधानमन्त्री ओली र जिल्ला सुरक्षा समितिका अध्यक्षलाई फौजदारी मुद्दा चलाउन सिफारिस भन्ने समाचार आयो। अब यो चाहिँ भदौ 24 मा भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले जाँचबुझ प्रतिवेदन बुझाएको छ। करिब 5 महिना आयोगको घटनाबारे छानबिन र जाँचबुझ गरेपछि आयोगका पदाधिकारीले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुन व्यवसायी विश्वेश्वर भण्डारी सदस्य छन्। प्रतिवेदन बुझाएपछि आयोगका सदस्य विज्ञान शर्माले गल्ती गरेकाहरूलाई कारबाहीको सिफारिस गरेको बताए। सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै उनले भने, जसले गल्ती गरेको छ उसलाई कारबाही हुन्छ, हामीले कारबाही सिफारिस गरेका छौँ। प्रतिवेदनमा 900 भन्दा धेरै पेजको अनुसूचीहरू छन्। आयोगले भदौ 23 र 24 मा भएको जेनजी प्रदर्शनबारे छानबिन गरेको थियो। आयोगले भदौ 23 मा भएको घटना र 24 मा भएको घटनाबारे छुट्टा छुट्टै राय सुझाव दिएको छ। जेनजी आन्दोलनको पहिलो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले गोली लागेर घटनास्थल र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका थिए। सो घटनामा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जिल्ला सुरक्षा समिति काठमाडौँका तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाउन सरकारलाई सुझाव दिएको छ। आयोगले केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानुन अनुसार कारवाही अगाडि बढाउन सिफारिस गरेको हो, आयोगका एकजना पदाधिकारीले भने भन्ने कुरा चाहिँ आयो। भनेपछि अब के हुन्छ, यो आयोगको प्रतिवेदन त कार्यान्वयन पो होला जस्तो छ त। ठ्याक्कै चुनावपछि गर्नु र ओलीलाई यो फौजदारी मुद्दा चलाउन सिफारिस गर्नु, यसले के सङ्केत गर्छ? मैले यहाँ अघि धारा प्रवाह रूपमा जहाँ जानुभएको थियो अलिकति ब्रेक लाएर यो सोधिहालेँ।
होइन, यो तपाईँले राम्रो कुरा उठाउनु भयो। कार्की आयोगले सिफारिस गरेको हो, अभियोजन गरेको होइन। उसलाई अभियोजन गर्ने अधिकार छैन।
तर अब अभियोजन त सरकारले गर्ला नि, महान्यायाधीश अब
अब कुन सरकारले गर्ने, कुन सरकारले? यो सरकारको त अब बहिर्गमन हुने बेला भयो।
कार्की सरकारले।
यो सरकार त कति बेला भारी बुझाउँ, के अरे हस्तान्तरण गरौँ र जाउँ भन्नेमा छ। यो सरकारले गर्दैन। यो सरकारले गरौँ भने पनि अब यसको महान्यायाधिवक्ताले गर्दिनन्, यिनी त फेरि बदनाम छिन्। अब आगामी सरकारले के गर्छ भन्ने कुरा आगामी सरकार आएपछि हेर्ने हो। आगामी सरकार अब बन्ने सरकारको दलले चाहिँ निकै आकाशको तारा पनि टिपेर ल्याउने कुरा गरेको छ। गर्छ कि कारबाही हेरौँ। ओलीले अस्ति भनि पनि सकेको छ, अब हामीलाई धरपकड गर्न सक्छ भनेर उसले आशंका व्यक्त गरिसकेको छ।
हो, त्यहीमा बल पुग्ने गरी यस्तो कुरा आयो।
आयो
भनेपछि यो सुशीला कार्की सरकारले होइन, बालेन सरकारले चाहिँ ओलीलाई कारवाही गर्न सक्छ।
चाह्यो भने कार्की आयोगलाई पनि मल्लिका आयोग र रायमाझी आयोग, लाल आयोग जस्तो नीति नदिने हो भने कारवाही गर्न सक्छ,
अब यो त्यति मैले प्रसङ्गवश सोधिहालेँ, यहाँ कानुनको पनि विद्यार्थी भए हुनाले।
ठिक छ, सक्छ। अघि अब म भन्दै थिएँ तपाईँको 35 वर्षमा यो कान्तिपुरमा त्यो सायद आयो होला। कान्तिपुरमा चाहिँ के भनेर समाचार आएको थियो भने यो 35 वर्षमा 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बन्यो भनेर।
वर्षमा 1000 किलोमिटर।
अब यानि भने मतलब 47 सालमा 3933 किलोमिटर राष्ट्रिय राजमार्ग थियो, अहिले चाहिँ 18,107 किलोमिटर राजमार्ग भएको छ। त्यसकारण 35 वर्षमा ठुलो उपलब्धि भएको छ भन्ने भाष्य निर्माण गरिएको छ। त्यसको बाकायदा चार्टसहित एउटा धेरै चल्ने दैनिक पत्रिकामा छापिएको थियो। हगि त्यो कस्तो भने यो अब काङ्ग्रेस एमाले
माओवादी पनि भनौँ।
अथवा यो विगतका सरकारहरूले कममा काम नगरे भने गरे पनि छ भने देखाउनलाई गरे। अब म त्यसको चाहिँ प्रतिवाद कसरी गर्छु भने हेर्नुहोस्, यो आर्थिक सूचकाङ्क भन्ने आन्तरिक आर्थिक सूचकाङ्क धेरै महत्त्वपूर्ण हुन्छ। जस्तै पञ्चायत कालमा तपाईँको व्यापार घाटा 12% मात्रै थियो। अब त्यो बहुदल द्वन्द्वकाल यो गणतन्त्रकाल हुँदै सङ्घीयता काल पुग्दा झन्डै 30% पुग्यो व्यापार घाटा बढेर चुलिएर देश खोक्रो भएको कुरा। त्यस्तै आएर पुँजीगत खर्च तपाईँको पञ्चायत कालमा 67% हुन्थ्यो, 67। कुल बजेटको 2/3 चाहिँ पुँजीगत खर्च हुन्थ्यो। त्यो क्रमशः घट्दै घट्दै अहिले सङ्घीयता कालमा 17%मा खुम्चियो। अनि त्यस्तै जनतामाथि करको भार पञ्चायत कालमा 8% मात्रै थियो, अहिले बढ्दै बढ्दै 20% पुगेको छ। भने जनताको जीवनस्तर पञ्चायतकालभन्दा खस्किँदै गएकोमा शङ्का छैन। म पञ्चायत व्यवस्थाको यहाँ पक्ष पोषण गर्न आएको होइन, मैले आँकडा मात्रै लिएर आएको हो। अझ अर्को आँकडा दिन्छु तपाईँको, देशको मैले त पटक पटक भनेको छु, देशको मेरुदण्ड भनेको उद्योग हो, उद्योग क्षेत्र हो। तपाईँको भुटानको कुल ग्राह्य आम्दानीको 49% उद्योग क्षेत्रले योगदान गर्छ। उद्योग भनेको रोजगारी सिर्जना हो, उत्पादन हो, आयात प्रतिस्थापन हो, निर्यात हो, राज्यले त्यसबाट राजस्व हो। नेपालको तपाईँको पञ्चायतकालको अन्त्यमा 15% हाराहारीमा थियो उद्योग क्षेत्रको योगदान। अहिले तपाईँको 21-22मा 14.24% थियो, 22-23मा 13.51%मा झऱ्यो, 23-24मा 12.91मा झऱ्यो र 24-25मा 12.83मा झऱ्यो। यो अर्थतन्त्र खोक्रो भएको चाहिँ यो हो। त्यो सडक बन्दैमा अहिले भन्नुहोस् न, सडकको कुरा एकछिन सजिलो तपाईँको दर्शकलाई सजिलो होला, दर्शक सजिलोको लागि सडकभन्दा पनि महत्त्वपूर्ण विमानस्थल, दुईवटा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल थपियो नि,
भैरवा र पोखरा।
पोखरा। त्यसले जनताको जीवनस्तर फरक पर्यो? पर्दैन, चल्दै चलेन।
तर तपाईँले अघि भने जस्तो सडकको कुरा गर्ने हो भने पञ्चायतकालको एकचोटि म यहाँलाई उदाहरण दिउँ। पञ्चायतकालमा मान्छेलाई बिरामी भयो अथवा अस्पताल पुर्याउनु पर्यो भने स्ट्रेचरमा बोकेर 2 दिन स्ट्रेचरमा राखेर गाडीसम्म पुर्याउनु पर्थ्यो, उनीहरूको भाष्य है, न्यारेटिभ यो बनाएको छन्।
हो, ठिक हो।
अहिले सङ्घारमा गाडी पुगेको छ, प्रत्येक गाउँ गाउँमा टोल टोलमा गाडी पुऱ्याएका छन् उनीहरूले। अब स्कुल क्याम्पस पनि गाउँ गाउँमा पुगेको छ, मान्छेले पढ्न चाहने भने काठमाडौँ आइराख्नु पर्ने स्थिति छैन अहिले। +2 ब्याचलर जे अहिले विद्यार्थी छैन र पो मारेको छ। गाउँ गाउँमा बाटो पुगेको छ, खानेपानी घर घरमा पुगेको छ। अब सञ्चारको विकास यिनीहरूले गरिम भनेर नाक नफुलाए पनि हुन्छ, यो विश्वव्यापी भएको हो। तर तपाईँले दूरदराजमा पुगेर पनि ती टेलिफोनका टावरहरू बनाएका छन्, मोबाइलका टावरहरू बनाएका छन्, त्यो गर्न पाइने स्थिति बनाएको छ। यद्यपि उद्योग कल कारखाना खुलेनन्, यो गऱ्यौँ। निजी क्षेत्रमा बैङ्कमा हिजो चाहिँ सरकारी स्तरका 3टा बैङ्क मात्रै थिए, निजी क्षेत्रमा हामीले बैङ्कको स्थापना गऱ्यौँ, लाइन लाग्नै नपर्ने भयो। आज पैसा जहाँबाट पनि राख्न सक्ने स्थिति भयो, जहाँबाट पनि निकाल्न सक्ने स्थिति भयो। सञ्चारको यस्तो विकास भयो, बाटोको यस्तो विकास भयो, खानेपानीको भयो, यो उनीहरू गफ लाउँछन् कि त्यसलाई चाहिँ कसरी हेर्ने?
होइन, त्यो गफ त जति लगाए पनि भयो नि। भन्नुहोस् न, 4-5 लेनको सडक बन्यो रे, त्यो बस भाडा तिर्न नसक्ने रामबहादुर हरिबहादुरलाई हर्षण विस्मात हो कि होइन? त्यो ग्रामीण जनता जब त्यहाँ सडक पुग्यो भनिरहनु भएको छ, त्यहाँको मान्छेको गोजीमा पैसा छ भने पो बस चढ्न पाउँछ। अझ अहिले त एम्बुलेन्सले पैसा लिन्छ, ल बिरामी पऱ्यो रे, सडक छ रे।
यसमा फेरि अर्को गर्व गर्छन् के, हिजो एउटा सरकारी विद्यालयमा पनि पढ्न नसक्ने हैसियत नेपालीको थियो। आज सरकारले विदेश जाने व्यवस्था गरिदिइसकेपछि विदेशमा लोग्ने बसेको छ, पैसा पठाएको छ, श्रीमती सहरमा बसेर बच्चा पढाएको छ। अब हिजो मासु खानलाई दसैँ तिहार पर्खिनु पर्थ्यो, कर्णालीमा भात खान दसैँ तिहार पर्खिनु पर्थ्यो, अहिले त भातै भात खाएका छन्, मासु मासु खाएका छन् भन्छन् उनीहरू फेरि। अब अलिकति हामी प्रसङ्ग बाहिर गयौँ कि जस्तो लाग्न थाल्यो।
होइन, त्यो ठिक प्रसङ्ग हो। तपाईँले यो रेमिट्यान्सको कुरा गर्नुभयो। रेमिट्यान्स चाहिँ गत आर्थिक वर्षमा 12.64 अर्ब डलर आएको छ, आएको हो। तर यो अब यो त्यति बेलाको राज्य सञ्चालकले जसले वैदेशिक रोजगारलाई प्रोत्साहित पार्यो, उनीहरूले त्यो आएको रेमिट्यान्सलाई सदुपयोग गर्न सकेन, त्यो सबै अनुत्पादक उपयोगमा गयो। तपाईँले मासु भातको कुरा गर्नुभयो नि, अहिले तपाईँ हेर्नुहोस् न ठाउँमा, अब घर जस्तो भए पनि लाखौँ पर्ने फोन बोकेर हिँडेका हुन्छन्, टेलिभिजन राखेका हुन्छन्, तर उद्योग धन्दा चलेको छैन। म तपाईँलाई दक्षिण कोरियाको उदाहरण दिन चाहन्छु। आजभन्दा 50 वर्ष अगाडि दक्षिण कोरियालाई हामीले सहायता गरेका थियौँ, नेपालले सहयोग गरेका थियो।
ऊ त्यस्तो दरिद्र थियो, नेपालको सहयोग लिने अवस्थामा थियो। अहिले नेपाली युवा मरिमेटेर दक्षिण कोरिया जान्छन्। अनि फरक के भयो त भने दक्षिण कोरियाले जसरी उसले पनि आफ्नो युवालाई विदेशमा रोजगारी पठाएका थियो, वैदेशिक रोजगारी पठाएको थियो। फरक के भयो, दक्षिण कोरियाले आफ्नो नागरिकले विदेशबाट पठाएको पैसा चाहिँ उत्पादक प्रयोगमा लगाएर देशलाई विकसित बनायो। हामीले पोहोर मात्रै 12 अर्ब डलर, झन्डै 13 अर्ब डलर रेमिटान्स आयो, त्यो थुप्रिराखेको छ, कुनै सदुपयोग भएको छैन। राज्य भन्छ लगानी चाहियो, लगानी त त्यहीँ छ नि, सदुपयोग गर्न सकेका छैन, त्यसको दुरुपयोग भयो। त्यसैले देश विकासको भिजन नै भएन के।
भनेपछि अहिले जुन किसिमको जेनजी विद्रोह भयो 23 र 24 गते, अथवा तपाईँको भाषालाई साफ गरेर लिने हो भने फागुन 21 मा जुन किसिमको दोस्रो कोत पर्व भन्नुहुन्छ यहाँले, त्यो भयो नेपाली जनताको तर्फबाट भएको है।
दोस्रो कोत पर्व भयो
यो फेरि राज्यले गरे पनि होइन, कुनै दलले गरे पनि होइन, मतदाताले गरेको कोत पर्व भयो।
नेपाली होइन, मतदाताले गरे
अब तपाईँ भनिदिनुहोस्, यो अविकास हुनु, यो देश बर्बाद हुनु, तपाईँले भनेको जस्तो पुँजीगत खर्च 17% झर्नु, भ्रष्टाचारले देश थिलथिलो हुनु, कुशासन हुनु, यी सबैको एकमुष्ट जवाब हो यो कोत पर्व।
निश्चय नै होइन। जनताले को पनि सहने हद हुन्छ, कति सहने
तर योभन्दा अगाडिका निर्वाचनमा के हुन्थ्यो भने म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, विद्यालय बनाइदिन्छु, खानेपानी ल्याइदिन्छु, रोजगारी दिन्छु, या गर्छु वा गर्छु भनेर जनतासित मत मागेर ढाँटेर ठगेर माग्थे के। अहिले रासोपाले त्यो भन्नु परेन के।
होइन। त्यसमा पनि अझ रमाइलो के छ भने
रासोपाले म यसो गर्छु उसो गर्छु भन्नै परेन।
त्यही त म रमाइलोको देखिरहेको थिएँ कि अहिले जुन यो प्रतिनिधि सभाको निर्वाचन भयो, प्रतिनिधि सभा आउनेले बाटो बनाउने हो र त्यो त वडा अध्यक्षको काम हो
पहिला त त्यसै भनिन्थ्यो नि त,
होइन। त्यो त हाम्रो यो विद्युत क्षेत्रमा एउटा रमाइलो नै छ क्या। गएर गाउँमा म बिजुली ल्याइदिन्छु भन्यो, चुनाव जित्यो, लट्ठा लगेर फालिदियो,
पुल लगेर तेर्साइदियो,
पोल लगेर त्यहाँ खसालिदियो, 5 वर्षसम्म केही गरेन। अनि फेरि ल्याइसकेँ नि भन्यो, अनि अर्को पटक खै बिजुली, ए ल ल ल मलाई जितेँ म, अर्कोपल्ट लगेर तार लगेर फालिदियो, तार टाङ्ने काम गरेन।
ल्याउनु त ल्यायो नि, ल्याउनु त ल्याएकै हो।
अनि हजुर खै तार टाँगेन, ए ल अब म तार टाङ्न लगाउँछु, तेस्रो पटक तार टाङ्न लगाएँ, ग्रिडमा जोडिया छैन, चौथो पटक ग्रिडमा जोडियो,
मैले 20 वर्ष लाग्यो त्यो बत्ती जानु,
अनि सबस्टेसन छैन, अनि पाँचौँ पटक सबस्टेसन बनायो।
25 वर्षमा बत्ती गयो।
यो यसरी गरेर अनि यस्तो लेभलको काम त तपाईँको प्रतिनिधि सभाको सांसद कुनै पनि सांसदको काम होइन त्यो। अहिले जसरी तपाईँको मतदातालाई बेकुफ बनाउँदै आएका थिए, मतदाताले बुझे कि सांसदले मेरो घर अगाडि बाटो बनाउनु होइन भन्ने कुरा सांसद बुझे, यिनीहरू त विधायिका हुन्, यिनीहरूले कानुन निर्माण गर्ने हुन् भन्ने कुरा बुझे। हो, उनीहरूले अब मन्त्री मन्त्रालय सन्त्रालय धाएर मन्त्रीलाई मनाएर फकाएर केही बजेट रातो किताब पुस्तकमा राख्न लगाएर गर्थे। त यिनीहरूको यी सांसदको मूल काम त कानुन निर्माण हो। त्यो कुरा अहिले जनताले बुझे। अझ जुन यो जेनजीको कुरा गरिरहेको छौँ नि, यो कुरा जेनजीले चाहिँ धेरै राम्रो बुझ्यो। जेनजीले बुझ्यो कि यी सांसदको काम बाटो बनाउने, अस्पताल बनाउने, स्कुल बनाउने होइन।
तर एउटा कुरा नि, केपी ओलीले एक छत्र राज गर्दै आएको थिए झापामा अथवा नेपालमै भनौँ, एमालेको सङ्गठन पनि राम्रो भनेर व्याख्या गरिन्थ्यो। आज सबैभन्दा शर्मनाक पराजय एमाले, समानुपातिकले पनि जोडेर हेर्ने भने त्यसको तुलनामा काङ्ग्रेसको अलिकति, एमालेको तुलनामा है, रासोपाका तुलनामा त पिठमै छ, एमालेको तुलनामा काङ्ग्रेस अलिकति माथि देखिरहेछ।
हो,
अब मैले भन्न खोजेँ, केपी ओली आफूलाई बादशाह नै ठान्थे, उनी बोल्यो कि अब जङ्गेको बोली जस्तो हुन्थ्यो। केपी ओलीको यो सर्वनाक, एमालेका सम्पूर्ण पदाधिकारीले कत्लेआम तरिकाले चुनाव हारेका छन्, कुनै पदाधिकारी आएको छैन। काङ्ग्रेसमा गगन थापा काङ्ग्रेस बदल्यौँ, हामी बदल्यौँ, अब देश बदल्छु, शेरबहादुर देउवाको अनुहार देखाएर जाने भने चुनाव हारिन्छ, विशेष महाधिवेशनबाट भए पनि हामी काङ्ग्रेसको साख फर्काउँछौँ र भोट पाउँछौँ भनेर भन्थे। गगन थापाको हालत, उनी आफै हारे। अब काङ्ग्रेसको बिजोग हरिबिजोग हामीले देखिरहेछौँ। अनि प्रचण्ड त कहाँ पुगेर चुनाव जितेका छन्? माओवादी भन्ने त्यो 10 वर्षको द्वन्द्वको नेतृत्व गरेको माओवादी नै उनले विसर्जन गरिसके, त्यो हालत अहिले हामीले देखिरहेछौँ, मतबाट पनि आइरहेछ। अब मलाई भनिदिनुहोस्, यिनीहरूले यो सर्वनाक पराजय भोग्ने आकलन गरेका थिए कि थिएनन्? र यो अवस्थामा, यति गिर्दो अवस्थामा के सायद नेपालमा कुनै चुनावमा पनि यस्तो भएको थिएन होला।
छैन
प्रमुख प्रतिपक्ष हुनलाई 10% मत प्राप्त गर्नु पर्दो रहेछ।
हो,
अब त्यो पनि पाउँछ नि पाउनु पनि थाहा छैन।
होइन
यो लज्जास्पद, यो सर्वनाशमा कसरी पुगे यिनीहरू?
होइन, इन्डियामा कङ्ग्रेस आएको जस्तो भयो नि। यो तपाईँको 2019 को चुनावमा तपाईँको कङ्ग्रेस आइले प्रमुख प्रतिपक्ष दिएन नि, 10% सांसद नभएको हुनाले।
अब यहाँ त्यस्तै छ नि त स्थिति, हुनसक्छ।
हुनसक्छ, हुनसक्छ है।
यो किन भयो भने के यो
त्यो म त्यहीँ आउँछु। यो के भयो भने अब एमाले कुरा गरौँ। एमाले भन्ने दल त कस्तो भयो भने अब ओली चाहिँ एमाले भन्ने दलको राजा भए, अनि उनी चाहिँ उनको जी हजुरी गर्नेहरू घेरिएर बसे, उनसँग असहमत हुनेहरू, उनसँग
फरक विचार राख्नेहरू
फरक विचार राख्नेहरूलाई उनले घोक्रे घोक्रे ठ्याक लगाउँदै गए,
कत्ल्याम पारे, कत्ल्यामै भनौँ न, माधव नेपाल भीमरावल बनाउने भन्ने त उनको ठेकै बन्यो।
ठेको भन्यो हो। केही कारणले अन्तर्घात भयो व्यापक, एमाले भित्रैबाट अन्तर्घात भयो। जस्तै तपाईँको उदाहरण त विद्या भण्डारीको लिनुपर्छ। विद्या भण्डारी फेरि प्रधान हुन सक्छ सक्दैन, प्राविधिक कुरा हो, त्यो संवैधानिक कुरा हो होइन। तर उनले उसको नवीकरण भइसकेको सदस्यता खारेज गरिदियो। भनेपछि भण्डारीको पनि आफ्नै गुट छ भनेपछि यो त मर्ता न क्या करता हिसाबले तपाईँको एमाले भित्रै नै एमाले ओलीलाई सिद्धाउनुको लागि बाकेदा चलखेल भयो, अन्तर्घात भयो। अब काङ्ग्रेसमा कथा त्यही हो। अब काङ्ग्रेसमा
विशेष महाधिवेशन बोलाइयो एक महिना अगाडि,
एकछिन गगन थापा र विश्वप्रकाश 54%ले विशेष महाधिवेशन माग गरे। देउवाले केन्द्रीय समितिले बोलाइदिएन। अनि पछि यी दुई भाइले विशेष महाधिवेशन चलाएर देखाइदिए। तर अन्तर्राष्ट्रिय मान्यता प्राप्त कानुन अनुसार के हुन्छ भने विशेष महाधिवेशन अथवा कुनै पनि महाधिवेशन भनेको केन्द्रीय समितिको निर्णय नभइकन हुँदैन। अब गगन थापालाई चित्त दुख्ला उहाँलाई, तर त्यो काङ्ग्रेसको विशेष महाधिवेशनै गैर कानुनी हो। केन्द्रीय समितिले नबोलाएका अब प्रक्रिया के थियो?
उनीहरूको विधान अगाडि राखेर कुरा गर्छन् के उनीहरू?
विधानको कुरा गरिरहेको छु। विधानमा केन्द्रीय समितिले महाधिवेशन बोलाउने भन्ने व्यवस्था छ।
एउटा बिन्दु छ क्या, एउटा पोइन्ट छ उनीहरूले समाएको, केन्द्रीय समिति भन्नाले महामन्त्री बुझिनेछ भन्ने छ क्या त्यहाँ, त्यहीलाई उनीहरूले टिपेका छन्।
केन्द्रीय समिति भन्नाले भन्ने लेखा छ, त्यो चाहिँ मलाई थाहा छैन।
महामन्त्री भन्ने बुझिनेछ लेखा छ हो, त्यसकारण उनीहरू त्यही कुरा अगाडि सारेर अगाडि आइरहेछन्।
तर अब फल त भोगिए नि। देउवाले चुनावै बहिष्कार गरेर सिङ्गापुर भागे,
उनकै गृह जिल्लामा 37 वर्षदेखि काङ्ग्रेसको किल्ला ढल्यो।
ढालियो होइन। अनि अब काङ्ग्रेसमा त्यही हिसाबले अन्तर्घात भयो। देउवा पक्ष पुरै गगन थापा रहे देखाइदिए, जसै एमालेमा ओलीले देखाइदियो, त्यसै गरी काङ्ग्रेसमा पनि गगन थापा एन्ड कम्पनीलाई देखाइदिए
तर कतिपयले के भन्छन् भने अहिले जस्तो काङ्ग्रेसले 16-17 सिट ल्याएको छ प्रत्यक्षमा, समानुपातिकमा गरेर अहिले काङ्ग्रेसको जे होस् दोस्रो स्थिति छ। गगन थापाको नेतृत्व नभइदिया भए, शेरबहादुरको नेतृत्व भइदिया भए यो पनि तल झर्थ्यो, यति गराए भन्ने एउटा स्कुल अफ थट पनि छ फेरि।
होइन। अब स्कुल अफ थट त जे बनाए पनि भयो, तर तपाईँ हेरी ल्याउने हो भने सङ्गठनमा नियन्त्रण चाहिँ देउवाको थियो। त्यो स्मुथ ट्रान्जिसन भएको भए, त्यो सङ्गठन स्मुथ सहज भएको भए गगनको मुठीमा सङ्गठन आउँथ्यो।
सहज हुन्थ्यो त्यो।
गगनको मुठीमा गगन चाहिँ अध्यक्ष चाहिँ आए, सभापति बने, तर सङ्गठन चाहिँ आएन उसको मुठीमा,
भनेको यान्त्रिक मिलाइ भयो, भावनात्मक मिलाइ भएन।
भयो भएन। त्यसैले काङ्ग्रेसलाई सखापान काङ्ग्रेसै लाग्यो, एमाले नै लाग्यो।
एमाले सखा पान एमाले। यो काङ्ग्रेसको त ल ठिकै छ, विशेष महाधिवेशन गरेका थिए, द्वन्द्व थियो, सखा पान लाए। यो केपी ओलीलाई थाहा थिएन मेरो स्थिति यो हुन्छ, हालत यो हुन्छ भन्ने कुरा।
तपाईँ केपी ओलीलाई चिनेको छैन, उनको घमण्ड, उनको अहङ्कार, उनले त आफूभन्दा अरूलाई त मान्छे नै नमान्ने नगन्ने थिए नि।
अब त्यो खरानी भएको हो,
अब त उनलाई
अहङ्कार र घमण्ड।
अहङ्कार घमण्ड खरानी भयो भने थाहा छैन, तर अब उनलाई उठाउन गाह्रो, टाउको उठाउन गाह्रो हुन्छ।
अब उनले आफै भनेका छन् उनका सहयोगीहरूसँग मलाई केही दिनभित्रमा धरपकड गर्ने तयारी हुँदैछ, यिनीहरूले मलाई जेल हाल्छन् भनेर उनले भनेका कुरा सार्वजनिक भए। केपीको अबको यात्रा जेल यात्रा हो?
अब त्यो चाहिँ यो के अरे जम्पिङ टु कन्क्लुजन नगरौँ। यदि रासोपाको सरकार अथवा बालेनको सरकार, बालेन प्रधानमन्त्री भयो भने अब त्यहाँ फेरि के के हुनसक्छ मलाई थाहा छैन, त्यहाँ छुट्टै कुरा।
त्यो हामी जाउँला।
बालेन प्रधानमन्त्री भएपछि उसले चाहिँ महान्यायाधिवक्ता कसलाई नियुक्ति गर्छ, अनि ती महान्यायाधिवक्ताको रिढकी हड्डी कतिको बलियो हुन्छ। अनि फेरि कुरा आउँछ के अरे शान्ति र स्थिरताको। अब यी काङ्ग्रेसीहरू एमालेहरू त्यो बेला सरकारमा काङ्ग्रेस एमाले थियो, संयुक्त सरकार थियो, एमालेको मात्र थिएन। अब तिनीहरू सबै दिग्गज रथीहरूलाई महारथीहरूलाई चेला थुन्यो भने एमालेको त फेरि कार्यकर्ता थुप्रो छ, उनीहरूले अस्थिरता सिर्जना गर्न सक्छ।
तर दुई तिहाई हो नि, अघि हामीले भन्यौँ नि केटालाई केटी र केटीलाई केटा बनाउन सक्छ भन्ने तुलसी गिरीको भनाइलाई यहाँ उद्धृत गर्दा,
उमेशजी, दुई तिहाई त संसदमा हो, प्रतिनिधि सभामा हो, सडकमा होइन, सङ्गठनमा होइन।
तर त्यो जनता दुई तिहाई जनताले दिए होइन र मत
दिया हो। काजको मत खसाल्नु र जसरी केपी ओलीको पछाडि मर्न मर्न तयार भएर के अरे युथ फोर्स के के छ नि उसको, त्यस्तो त राष्ट्रपक्ष छैन, त्यस्तो अर्गनाइज छैन,
अर्गनाइज छैन, म माने होइन। तर अब कानुन त अभियोजन गरेर आरोप लगाएर उनीहरूले बकाइदा तथ्य र प्रमाणसहित गएर समायो भने,
होइन सक्दैन भन्ने हुँदै हो। त्यही त भन्दैछु। त्यो काम त सुशीला कार्कीले गौरव कार्कीसँग आजभन्दा एक महिना अगाडि नै रिपोर्ट लिएर फटाफट कारवाही गरे भए त सकिन्थ्यो नि, गरेनन्। अझ भनौँ न, जेन्जीको माग त भ्रष्टाचार नियन्त्रण थियो,
तर बालेनलाई त केपीले आजित पारेको थियो नि, महानगरमा काम गर्न पनि दिएनन्, जहिले पनि सरकार र महानगरको एउटा मेयरको टसल भयो, 23-24मा उनीहरूकै टसल भयो, त्यही झोकमा बालेन झापा पुग्नुपर्ने स्थिति आयो। बालेनले यो मनमा राखेका छैनन् होला र?
अनि उसले त कारवाही गर्छु भने नै छन् नि। तर हेर्नुहोस्, तपाईँको यो व्यवहारमा चाहिँ जसरी सुशीला कार्की भ्रष्टाचारको विरोधी भनेर चिनिएका थिए प्रधान न्यायाधीश हुन्जेलसम्म, तर उनी प्रधानमन्त्री भएपछि भ्रष्टाचार नियन्त्रणमा सुशासन गर्न तपाईँको कहाँ यो औँलासम्म उठाएनन्, उठाए
भनेपछि बालेनलाई हामी बेनिफिट अफ डाउट चाहिँ दिउँ, शङ्काको सुविधा चाहिँ दिउँ, ल ठिक छ।
दिनै पर्छ।
अब त्यसो हो भने
एकछिन एकछिन एकछिन, यसमा तपाईँको यति सजिलो छैन, यो पाक्या भात पनि खान मिल्दैन। अब जस्तै कुरा छ, काङ्ग्रेस एमाले चाहिँ आजको मितिमा सकिएको देखियो,
अब रिभाइभ हुन सक्छन् कि सक्दैनन्?
त्यो अझ एकछिनपछि। तर कर्मचारी तन्त्रमा काङ्ग्रेस एमाले त जिम्दै छ, यो नबिर्सनुहोस्। कर्मचारी तन्त्रमा एमालेको कर्मचारी युनियनमा काङ्ग्रेसको कर्मचारी युनियन, लोकसभा जसभाको काङ्ग्रेस कर्मचारी युनियन छ कि छैन?
अब यसलाई अलिकति म तपाईँले रोके जस्तो हुन्छ। यिनीहरूको घोषणापत्रको एउटा पोइन्टमा बिन्दुमा छ कि कर्मचारीका ट्रेड युनियन र शिक्षकका ट्रेड युनियन अन्त्य गर्ने भन्ने छ,
त्यो फेरि ऐन बनाउनु पर्छ, त्यो पछि आम्ला। त्यसै यो पहिला पहिला सिद्ध्याउँ। त्यसैले बालेनले जसरी भनेको छ त्यसरी गर्न पहिलो उसको बाधक, यो अब्स्ट्याकल रेस भन्छ नि, पहिलो बाधक कर्मचारी तन्त्र हुन्छ। कर्मचारी तन्त्रमा एमाले काङ्ग्रेस व्यापक छन्, उनीहरूले उसलाई उसको जिन्दगी सजिलो पार्ने वाला छैन। त्यसपछि तपाईँको संवैधानिक अङ्ग, संवैधानिक अङ्गमा ओलीले र देउवाले मिलेर भागबण्डाको आधारमा भर्ना गरेको छ। अब संवैधानिक अङ्गले पनि बालेनलाई सहयोग गर्नेवाला छैन। अब त्यतिमाथि अब अदालत हेर्नुहोस्, अदालतको अपहेलनाको मैले के अरे आरोप खेप्नु खोजेको त होइन, तर अदालतमा पनि राजनीतिक नियुक्ति भएको छ। एमाले के अरे ओलीले देउवाले रोजी छानी मान्छे नियुक्ति गरेको छ। तपाईँ अहिले हेर्नुहोस् न कस्ता कस्ता फैसला आएको छ। अझ हेर्ने हो भने जुन यो संसद पुनर्स्थापना गर्ने पाउने हालेको मुद्दा बाँकी किन?
बाँकी नै छ।
अब हेर्नुहोस्, म कानुनको विद्यार्थी है, सोझै सुशीला कार्की प्रतिनिधि सभाको सदस्य होइनन्, उनलाई संसद विघटन गर्ने अधिकार थिएन। त्यसकारण यदि त्यो मुद्दा पेशी चढेको भए संसद पुनर्स्थापना हुन्थ्यो। म आफै व्यक्तिगत हिसाबमा तिनीहरू फेरि संसद आएको देख्न चाहदिनँ थिएँ। कानुनी हिसाबमा पुनर्स्थापना हुन्थ्यो, व्यक्तिगत हिसाबमा व्यवहारिक हिसाबमा म उनीहरूको अनुहार संसदमा देख्न चाहन्न थिएँ, त्यो भिन्दै कुरा हो। तर म के भनिरहेको छु भने सर्वोच्च अदालतले पनि बेलैमा पेशी चढाएर हेरायो भने सायद संसद पुनर्स्थापना हुन्थ्यो। यो तपाईँको चुनाव होला कि नहोला भन्ने मान्छेलाई थुक्चुक भएको कारण यो त्यो पनि हो। यदि सर्वोच्चले ठ्याक्क लाएर पेशी चढाएर फैसला गरिदिए भए त संसद पुनर्स्थापना बाहेक अर्को विकल्प छैन फेरि। किनभने सुशीला कार्की प्रतिनिधि सभाको सदस्य होइन, यो संविधानले प्रतिनिधि सभाको सदस्य बाहेक प्रधान हुन पाउँछ भन्ने व्यवस्था छैन, उनले संसद विघटन गरे, असंवैधानिक काम हो। त्यसैले म के भनिरहेको छु भने बालेनलाई अदालतले पनि अवरोध गर्न सक्छ। अझ अब रविकै कुरा, रवि लामिछानेकै कुरा गर्नु न, उनीमाथि सम्पत्ति शुद्धिकरणको आरोप लागेर जेल थिए, तर एउटा न्यायाधीशले, दुईटा न्यायाधीशले, उच्च अदालत न्यायाधीशले जेलबाट छोडिदिए, कानुन अपव्याख्या गरेर जेलबाट छोडिदिए। यसको उल्टो पनि त भोलि हुनसक्छ नि, उल्टो पनि भोलि हुनसक्छ। भोलि बालेनले गर्नु खोज्यो तर अदालतले
रोकिदिने,
रोक्न सक्छ, किनभने अदालतमा जुन न्यायाधीशहरू छन् त्यो रोजी छानी के अरे ओली देउवा प्रचण्डले मिलेर नियुक्ति गरेका हुन्, उनीहरूले भागबण्डाको हिसाबले नियुक्ति गरेका हुन्, संविधान अङ्ग पनि हिसाब त्यही छ, कर्मचारी तन्त्रको हिसाब त्यही छ। त्यसले गर्दाखेरि बालेनले चाहँदैमा मात्रै सबै थोक हुन्छ। त्यो हाम्रो मेरो मातृभाषामा नेपाल भाषा उखान छ के, ढाबेलाई अपु धर तपु भने भन्नलाई सजिलो छ, धरेर अग्लो छ भने के भन्नलाई सजिलो छ, यो गर्छु उ गर्छु, तर व्यवहारिक जीवनमा कदम कदममा तपाईँको बाधाहरू हुन्छन्।
अब यो तपाईँले यो भनिरहँदा म अलिकति दुई तिहाईको कुरा यहाँ अलिकति गर्छु है। अब दुई तिहाई लगभग भयो होइन। अब दुई तिहाई बहुमतले निम्न कार्य गर्न सक्छ भन्ने कुरा हामीले भेटायौँ क्या। संविधान संशोधन गर्न सक्छ, सङ्घीय संरचना, प्रदेश सिमाना जस्ता गम्भीर राष्ट्रिय निर्माण राष्ट्रिय निर्णय लिन सक्छ, शक्ति सन्तुलन बदल्ने कानुनी व्यवस्था गर्न सक्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत उच्च पदाधिकारीमाथि महाअभियोग लाउन सक्छ। यति गरेपछि त बालेनलाई सजिलो भएन, प्रधान न्यायाधीश हटाइदेला, न्यायाधीश हटाइदेला।
उमेशजी, प्रतिनिधि सभाले महाभियोग लगाउन सक्ने चाहिँ हो, तर संविधान संशोधन प्रतिनिधि सभा एक्लैले गर्न सक्दैन। संविधान संशोधन चाहिँ सङ्घीय सदन संसदका दुवै सदनमा तत्काल कायम सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमत पारित गर्नुपर्छ।
त्यो त प्रतिनिधि सभामा भयो।
संविधान संशोधनको कुरा
त्यही त संविधान संसदको लागि प्रतिनिधि सभामा दुई तिहाई त पुग्यो नि।
राष्ट्रिय सभा चाहियो नि। राष्ट्रिय सभामा त तपाईँको राष्ट्रसभाको एकजना पनि छैन। अनि संविधान संशोधन चाहिँ फेरि यो प्राविधिक अर्को कुरा, जस्तै यो सन्धिहरू अनुमोदन गर्नलाई दुवै सदनको संयुक्त दुवै सदनको संयुक्त सभाले, शब्द फरक हेर्नुहोस् है, भनेपछि राष्ट्रिय सभाको 59 जना, प्रतिनिधि सभाको 265 जना एउटै कोठामा बसेर दुई तिहाईले पारित गर्यो भने मतलब राष्ट्रसभाले चाहिँ नाइ भने प्रतिनिधि सभाले हुन्छ भन्यो भने पारित भयो। फरक बुझ्नुहोस्। तर संविधानको हकमा के छ, प्रतिनिधि सभाले दुई तिहाईले पारित गर्नु पर्यो, त्यसपछि राज्यसभामा पठाउनु पर्यो, उसको पनि दुई तिहाईले पारित गर्नु पर्यो। यो फरक नबुझ्नु
अब त्यहाँ अङ्कगणित फेरि डरलाग्दो छ राष्ट्रिय सभाको।
असम्भव छ
के छ त्यहाँ अङ्कगणित त्यहाँ?
होइन। त्यो त अघि भर्खर हामी हेर्दै थियौँ नि, माओवादीको 18 जना छ, काङ्ग्रेसको 25 जना छ, एमाले 11 जना छ, 59 जना मध्ये भने ती 5 जना मात्रै माओवादी, काङ्ग्रेस, एमाले बाहेकका छन्। राष्ट्रसभाको त्यहाँ एकजना पनि छैन, त्यहाँ दुई तिहाई कसरी ल्याउँछ? संविधान संशोधन त राजसभाबाट असम्भव।
कतिपयले के भन्छन् भने राष्ट्रिय सभा नै खारेज गरिदिन्छ यदि दुई तिहाईले भन्छन्।
राष्ट्रिय सभा खारेज गरेर संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न फेरि राष्ट्रसभा नै चाहिन्छ
कस्तो ठाउँमा आएर अड्क्यो त यो?
होइन। त्यही त भन्नलाई सहिलो छ, धर र अग्लो छ भने यस्तै हो कि।
तर अब 2087 88सम्म त फेरि राष्ट्रिय सभामा संसद बदलेलान्, उनीहरूले पनि भाग लेलान्।
87 88 होइन, 84मा यो दुई दुई वर्षमा चुनाव हुन्छ, 84मा फेरि चुनाव दुई तिहाईको एक तिहाईको चुनाव हुन्छ।
हुन्छ, हो,
तर नबिर्सिनुहोस्, यो राष्ट्र के अरे राष्ट्रसभामा को मतदाता को हुन्,
प्रदेश र पालिकाका हुन्,
त्यहाँ राष्ट्रसभाको के छ हालत?
उठेकै छैन।
एक्ज्याक्टली। भनेपछि 2084मा पनि राष्ट्रसभाले राज्यसभामा च्याउन पाउँदैन। 2086मा त्योभन्दा अगाडि यदि स्थानीय निकायहरूको चुनाव भयो, प्रदेशको चुनाव भयो र राष्ट्रसभाले त्यहाँ पनि जित्यो भने त्यति बेला केही सङ्ख्यामा एक तिहाई 59 जना मध्ये कति 19 जना 20 जनाको के अरे सिट खाली हुन्छ। त्यसमा राजसभाले चुनाव भाग लिन पाउने हुन्छ। तर के भयो, पहिलो कुरा त प्रदेश सभामा उनीहरूको उपस्थिति हुनु पर्यो, स्थानीय निकायमा उपस्थिति हुनु पर्यो, अनि तिनीहरूबाट राष्ट्रिय सभामा चुनिरहनु पर्यो। 84मा त त्यो सम्भव छैन। स्थानीय निकाय चुनाव त भइसक्यो, अब स्थानीय निकाय चुनाव कहिले हुन्छ?
स्थानीय निकायको त अब 84मै होला,
ओके
84मै हुन्छ,
होला। ल, स्थानीय निकाय चुनावमा अहिलेकोलाई नै दोहोऱ्याउन सक्यो भने मानौ 84सम्म ल पुरै 20जना लगे पनि एक तिहाई मात्र हुन्छ, दुई तिहाई हुँदैन।
फेरि अड्कियो।
कुरा गर्नु सजिलो छ,
भनेपछि यो जे कुरा भनिएको छ नि, उनीहरूको बकपत्र पनि छ नि, उनीहरूको
त्यहाँ आउँ न हामी, त्यहाँ आउँ।
अब जस्तो बकपत्रमा आउनुभन्दा अगाडि दुई तिहाई त ल्याए प्रतिनिधि सभामा, कानुन नियमहरू त बदल्न सक्छन् होला नि होइन? यो त प्रतिनिधि सभाले गर्ने, राष्ट्रिय सभाले फर्काइदियो भने पनि सिधै फेरि प्रतिनिधि सभाले पारित गरेर राष्ट्रपति कहाँ पठाउन, यो त कानुन नियमको ऐन नियमको त गर्न सक्ने भयो नि त, त्योमा चाहिँ उनीहरूले बदल्न सक्ने भयो।
सक्छ, त्यो त सक्छ। राष्ट्रिय सभाले पारित,
त्यो बेला राष्ट्रिय सभा चाहिराखेन।
राष्ट्रिय सभाले राष्ट्रिय सभामा पठाउनु पर्यो, राष्ट्रिय सभाले चाहिँ अस्वीकृत गर्यो भने प्रतिनिधि सभाले फेरि पारित गरेर राष्ट्रपतिलाई यो लालमोहर भनौँ न एकछिन पुरानो भाषा, लालमोहर लगाउन पठाउन सक्छ र राष्ट्रपतिले रोक्न सक्छ फेरि।
अब एउटा कुरा नि, राष्ट्रपतिले अर्को एकपटक रोक्ने हो, अर्को पटक त रोक्न सक्ने स्थिति छैन।
होइन,
अब उनीहरूकै अनुकूलको राष्ट्रपति बन्ने हो, रामचन्द्रको त अब सकिन्छ होला होइन। अब मैले जोड्न खोजेँ यहाँनिर, जस्तो अघि तपाईँले कर्मचारीबाट अप्ठ्यारो हुन्छ भन्नुभयो, कर्मचारीबाट अप्ठ्यारो हुनलाई उनीहरूले ऐन नियम त बदल्न सक्ने भए, कर्मचारीका ट्रेड युनियन खारेज गरिदियो भने त्यो पनि सकियो होइन, ऐन नियमबाटै सक्ने भए।
हुन सक्छ, सक्छ।
अनि तपाईँले संवैधानिक अङ्ग भन्नुभएको छ, संवैधानिक अङ्ग पनि उनीहरूले हटाउन सक्ने भए, प्रतिनिधि सभाबाट महाभियोग लगाएरै हटाइदिन्छन्, त्यो पनि उनीहरूको अनुकूल भयो। यति हो उनीहरूलाई अप्ठ्यारो, संविधान संशोधन गर्न चाहिँ अप्ठ्यारो हुने
उमेशजी, तपाईँले जुन कुराहरू यति सजिलोसँग भनिरहनु भएको छ नि, अब हुन त तपाईँको समय अङ्ग प्रमुखहरू धेरैको अहिले म्याद सकिँदैछ कि
अब त्यो त हटाउन चाह्यो भने उनीहरू हटाउन सक्ने भयो के,
होइन, त्यो तपाईँको महाभियोग लगाएर पनि हटाउन सक्छन्, तर त्यसको पनि प्रक्रिया हुन्छ, त्यो आजको भोलि हुँदैन।
जे होस् प्रक्रियामा उनीहरू प्रवेश गर्न सक्छन्।
सक्छन्,
ल ठिक छ। अब संविधान संशोधनको हकमा उनीहरूले काङ्ग्रेस, एमाले र माओवादीलाई विश्वासमा लिनुपर्ने स्थिति चाहिँ देखियो।
देखियो,
उनीहरूलाई पेलेर अगाडि जान सक्ने संविधान संशोधनको विषयमा छैन, त्यो असम्भव छ होइन।
असम्भव, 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 असम्भव।
अब त्यो बकपत्रमा जानुभन्दा अगाडि हामीले काङ्ग्रेस र एमाले किन चुनाव हारे भन्ने कुरा त प्रश्न पार्यौँ। त्यो प्रचण्ड नेतृत्वको नेकपाले 20-22वटा कम्युनिस्टहरूलाई एक ठाउँमा जोडेको थियो, अब प्रचण्ड दुई तिहाईका कुरा पनि गर्थे। त्यो सर्वनाक पराजयमा त्यो 20-22वटा पार्टी जोडेर पनि प्रचण्डले त्यो लज्जास्पद हार किन बेहोरे?
होइन, अब उनले चाहिँ बजाउनुसम्म बजाए। हेर्नुहोस्, यो संविधान सभाको पहिलो चुनावमा उनले लगभग बहुमत ल्याएका थियो प्रत्यक्षमा त, समानुपातिक मात्रै नपुग्या हो त्यति बेला त। त्यति बेला पनि हेर्नुहोस्, त्यति बेला पनि जनताले यो काङ्ग्रेस र एमालेलाई हामीले हेऱ्यौँ, पटक पटक हेऱ्यौँ, अब माओवादीलाई हेरौँ भनेर प्रत्यक्षमा बहुमत दिएकै हो, समानुपातिक मात्र नआएको हो। तर उनीहरूले देश, जनता र देशको आर्थिक अर्थतन्त्रको पक्षमा कुनै काम गरेन। अझ मेरो हिसाबले त उनीहरूले गलत राष्ट्रघाती कामहरू गर्दै गए, अझ काङ्ग्रेस एमालेसँग लल्लेरी मिलाउँदै गए। त्यसले गर्दाखेरि जनताले उनीहरूप्रति विश्वास त गुमिसक्यो। त्यसैले त्यो त हुनु नै थियो। उनीहरू स्खलित, त्यो पनि 64 सालको सरकारपछि नै स्खलित भएका थिए। त्यसपछि त उनीहरूले जुन कहिले काङ्ग्रेससँग मिलेर सरकार बनाउने, कहिले एमालेसँग मिलेर सरकार बनाउने गर्न थालेपछि त उनीहरूको त्यो क्या यो डिप्रिसिएट हुँदै गयो, अवमूल्यन हुँदै गयो, जनताको आँखामा उनीहरूको अवमूल्यन हुँदै गयो र सकिँदै गयो, क्षय हुँदै गयो। त्यसकारण अब यो परिणति त यही हो। अब कसो भाग्यले अब तिनजना मध्ये एकजना चाहिँ चुनेर आयो प्रचण्ड।
उनले त अब रासोपाको नेता मै हुँ, सबभन्दा जेठो सदस्य मै हुँ, सङ्ख्याले केही नाप्दैन भनेर बोलिरहेछन्।
हो,
अब रासोपाको नेता प्रचण्ड हो,
अब लोकतन्त्र गणतन्त्रमा त्यसो भन्न पाइन्छ?
हेर्नु त बोले।
अब भोलिको ठेगाना जे पनि भने पनि भयो नि, त्यसमा हामीले मुख थुन्न जाने कुरा आएन भनिरहन्छ नि।
अब प्रचण्ड त आए, देउबा चुनावै लडेनन्, गगन र ओली बिनाको संसदमा उनीहरूको उपस्थिति बिनाको संसद कस्तो हुनेछ?
हेर्नुहोस्, अब म चाहिँ निराशावादी मान्छे होइन उमेशजी।
मैले अघि नै भने म यो बालेन सरकारलाई शुभकामना दिन्छु, देशको कायाकल्प गर्न सकोस्, गर्न सकिन्छ, म पनि गर्न सकिन्छ पनि भनिरहेको छु। म कसरी गर्न सकिन्छ पनि म तपाईँलाई बताउँछु एकछिनमा। मेरो शुभकामना छ, तपाईँ पनि शुभकामना दिनुहोस् है। अब अनि अब जुन खालको अहिले यो निर्वाचित भएर आएका छन् नि, कतिजना इन्जिनियर छन्, कतिजना स्नातकोत्तर पास भएकाहरू छन्, त्यहाँनिर एकदम शिक्षित पठित आएको छ, शिक्षित पठित आएको छ।
कतिजना डक्टरै छन्,
अब तपाईँ तोसीमा कार्कीको मात्र कुरा गर्नुहोस् न, उनी त राम्रै काम गरेका हुन्। अब स्वास्थ्य मन्त्री सुरु हुँदाखेरि सुरु सुरुमा अलि अलमल भइन्, अनुभव नभएर। अब त खालि अब त्यसो अब म चाहिँ सुमना श्रेष्ठलाई मिस गर्छु, उनले ठुलो योगदान गर्न सक्थिन्।
तर सुमना र कुलमान चाहिँ अभागी रहेछन् भन्ने भयो बाहिर।
ल अब हामी यो करारनामामा जाउँ न।
अब करारनामाभन्दा अगाडि अलिकति जान्छु, अनि करारनामाबाट हामी इन्डिङ गरौँला।
करारमा ल
जस्तो यो काङ्ग्रेस एमाले नेकपाको शर्मनाक पराजयको त हामीले व्याख्या गऱ्यौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राप्त भएको छ नि, तराईमा सङ्गठनै थिएन, अब यति धेरै ल्याउने अपेक्षै थिएन। जब बालेन शाह चाहिँ तराईको मधेसको छोरो प्रधानमन्त्री भनेर अगाडि सारियो, उनी चाहिँ वरिष्ठ नेता भएर रासोपामा आए, सङ्गठनै नभएको तराईमा उम्मेदवार कसैले चिन्दैन। टप टप तपाईँले अघि भनिसक्नुभयो, जुली महतोको कुरा भयो, हाम्रो विनोद चौधरीको कुरा भयो, त्यसपछि रघुवीर महासेठको कुरा भयो, विमलेन्द्रकै कुरा भयो।
रघुवीर महासेठ
अब जो जो तराईमा हारेका छन् भेटरान भनेर हेभीवेट भनेका नेताहरूले सर्वनाक पराजय बेहोरेका छन्, त्यो ठाउँमा चिन्दै नचिनेका मान्छेहरू उम्मेदवार भएर चुनाव जितेका छन्। अब बालेन शाह भावी प्रधानमन्त्री मधेसको छोरो भनेर अगाडि आउँदा बित्तिकै सङ्गठन नभएकोमा पनि आयो भने यो रविको then हो, बालेनको then हो अथवा रासोपाको then हो, उनीहरूको घृणा त आयो, यो बालेनको कारणले हो यो भएको। तराई त सर्लकै उठ्यो, मधेसवादी दल त शून्य भए।
हो। यसको चाहिँ म के देख्छु भने यो तराईवासी जब मधेसिया भन्छन् उनीहरू चाहिँ यो पहाडियाप्रति अलिकति उनीहरूले ग्रज राखेका छन्, उनीहरूलाई पक्षपात गरियो, उनीहरूलाई हेपियो आदि इत्यादि भनेर, जुन वास्तवमा होइन। म अर्थशास्त्र विद्यार्थी हिसाबले म के भन्छु भने यदि देशमा विकास निर्माण काम धेरै भएको छ भने तराईमा भएको छ। तपाईँ सडक हेर्नुहोस्, हस्पिटल हेर्नुहोस्, उद्योग हेर्नुहोस्, तपाईँको के अरे पूर्वमा दुहबी विराटनगर, अब यो पर्सा बाह्र पर्सामा पनि उद्योग क्षेत्र छ, अनि त्यसपछि आएर बुटोल के भन्छ रूपन्देही नवलपरासीमा पनि उद्योगहरू छ, अनि त्यसपछि आएर तपाईँको उता कोहलपुरमा पनि छ, नेपालगञ्जमा छ। अहिले तपाईँ समष्टिमा हेर्ने हो भने आर्थिक को सूचकाङ्कमा हिसाबले तराई अगाडि छ। तर पनि अब यो एउटा तराईको मान्छेहरूलाई भाष्य के छ भने हामीलाई पहाडियाहरूले पेले भन्ने थियो, पहाडियाहरूले मधेसियालाई कहिले मौका दिएन भन्ने थियो। अब त्यस्तो मौका अवसरमा, त्यस्तो बेलामा बालेनलाई यो चाहिँ ट्याक्टिकल मुभ हो। यो रासोपामा बालेन त थिएन नि पहिला, यो बठाइ गरे हो रवि लामिछानेले, बठाइ गरेर बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार भनिदिएपछि
बालेनको क्रेजले यसो भयो,
क्रेज, उसको त क्रेज बन्यो,
रवि लामिछाने मात्रै भएको भए यो हुन्थेन।
असम्भव नि। रवि लामिछानेको कारण त धेरै सहकारी पीडित छन् नि त्यहाँ,
अब यी दुईटा चाहिँ सँगै यात्रा गर्न सक्लान् एउटै डुङ्गामा बसेर। जस्तो यसको केही उदाहरण भनौँ, 15 सालमा बीपी कोइरालाले 2/3 ल्याए, 18 महिनामा पनि थेग्न सकेनन्, त्यो स्थिति भयो। 51 सालमा गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसको प्रष्ट बहुमत थियो, 48 सालमा 3 वर्षमै काङ्ग्रेसको आन्तरिक कलहले संसद विघटन गर्नु पर्यो। 56 सालमा कृष्णप्रसाद भट्टराईलाई त्यही गिरिजाले चाहिँ भावी प्रधानमन्त्री भनेर 9 महिनामा रुँदै निकाल्नु पर्यो। 64 सालमा प्रष्ट बहुमत ल्याएको माओवादी प्रत्यक्षमा र ठुलो पार्टी बनेको प्रचण्डकै कारण त्यो हालतमा गयो। 74 सालमा ओली र प्रचण्ड मिलेर 2/3 ल्याएकै हुन्, पाइलट र को पाइलटले त्यो दुर्घटना बनाए। 79 सालमा काङ्ग्रेस र एमालेको जोड्दा प्रष्ट 2/3 थियो, हुन त फरक पार्टी थिए, यिनीहरूले यो दुर्घटना बनाए भदौ 23 र 24मा। अब बालेन र रविलाई यो अभूतपूर्व मत प्राप्त भएको छ। कतिपयले भेडाको मुखमा बाख्राको मुखमा कुबिन्डो भन्छन्, अब म त्यहाँ जान तयार छैन। अब उनीहरूले यसलाई सहज ढङ्गले डाइजेस्ट गर्लान्, पचाउलान् र गन्तव्यमा यो जहाजलाई ल्यान्डिङ गर्न सक्लान् कि अरू कुनै त्यस्तो अवस्था देख्नुहुन्छ? यद्यपि हामी उनीहरूलाई हतोत्साही पार्न खोजे होइन।
होइन? म त यस्तो केही नहोस् भन्छु। यस्तो दुर्घटना भयो भने देशलाई फेरि अर्को दुर्भाग्य हुनेछ। तर यो अहङ्कार हुन्छ नि, जुन हामी अहिले ओलीको अहङ्कारको कुरा गरिरहेको थियौँ, अब देउबा घुसघुसे, तर ऊ पनि अहङ्कारी थिए। ऊ अहङ्कारले गर्दाखेरि ऊ देश छोडेर हिँडे, चुनाव भाग नलिकन
अब उनी सायद फर्किन्नन् होला। अब त अब यहाँ त प्रक्रिया सुरु भइसक्यो पक्राउको, होइन?
है। तर अब रवि पनि कम अहङ्कारी छैन, बालेन झन् महाअहङ्कारी। बालेनको तपाईँको स्ट्याटस हेर्नुभयो भने आगो लगाइदिन्छु, अमेरिकादेखि सबै दललाई फोहोरी गाली पनि गर्ने हुन् है।
अब डरलाग्दो फोहोरी गाली आएकै हो।
म वास्तवमा भगवान्सँग प्रार्थना गर्छु यिनीहरू झगडा बेबेल नहोस्,
यिनीहरूको अहङ्कार चाहिँ नजुधोस्।
अहङ्कार नजुधोस्, किन त्यो भए फेरि देशलाई अर्को दुर्घटना हुन्छ, देश चाहिँ अर्को थप भड्खालतिर लाग्छ। त्यसैले नहोस् भन्छु म।
यो 5 वर्ष जाला यो संसद र बालेन 5 वर्ष प्रधानमन्त्री होलान्
यसको उत्तर चाहिँ ज्योतिषसँग सोध्नुपर्छ, म ज्योतिष पनि।
होइन? ज्योतिषले त यहाँ घाँटी काट्ने भनेर कतिपय नमिलाएर बिजोग छ, मान्छेले ज्योतिषलाई अब हेर्नेवाला छैनन्।
हेर्नुहोस्, अब राजनीतिक इतिहास हेर्ने हो भने तपाईँको दुईजना अहङ्कारी सँगै बस्न सक्दैन।
हजुर।
अब तपाईँले यो 15 के अरे 17 साल 15 सालको कुरा गर्नुभयो, चुनावको कुरा गर्नुभयो, झन्डै 2/3 ल्याएको थियो नेपाली काङ्ग्रेसले होइन। अब त्यति बेला चाहिँ अब महेन्द्रको र विश्वेश्वरको अहङ्कार जुध्यो। हेर्नुहोस्, अब विश्वेश्वर चाहिँ अब म चाहिँ कार्यकारी प्रमुख मै हुँ भन्ने, उसले चाहिँ यस्तो व्यवहार गरेको, ऊ जङ्गबहादुर जस्तै व्यवहार गर्न थाल्यो। अब महेन्द्रलाई चाहिँ उसको बाउले भर्खर बल्ल तल देशको सार्वभौमिकता र राजकीय शक्ति त्रिभुवनले फिर्ता ल्याएको थियो 7 सालमा। अब विश्वेश्वरले को काम गराई के देखियो भने फेरि त अब राजालाई पछाडि हालेर प्रधानमन्त्री अघि सर्छ भन्ने महेन्द्र डर चिसो परेर 17 सालमा पुस 1 गते गराएको, त्यहाँ जुध्यो
दुईटा अहङ्कार त्यहाँ जुध्यो, यता भट्टराई र गिरिजाको अहङ्कार जुध्यो, यता प्रचण्ड र ओलीको अहङ्कार जुध्यो, त्यस्तै बालेन र रविको अहङ्कार नजुधोस्, देशले फेरि अर्को दुःख पाउँछ।
जुध्यो जुध्यो, नजुधोस् पाउँछ।
यो यहाँको भगवान्सँग प्रार्थनै भयो।
मेरो भगवान्सँग प्रार्थना
अब हाम्रो पनि प्रार्थना त्यही छ। बकपत्रको म त्यहीँबाट बिट मार्नेवाला छु।
हुन्छ।
त्योभन्दा अगाडि मलाई एउटा प्रश्न सोधौँ सोधौँ लागिसकेको छ क्या।
ल ल
अब राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमति गरेर चुनावमा जाउँ भन्नुभएको थियो, कसैले टेरेनन् सुनेनन्। स्वयं राप्रपा पनि गयो त्यो नटेरेर। अब राप्रपाको पनि बिजोग छ, एउटा ज्ञानबहादुर शाही बाहेक अरू जितेका छैनन्, समानुपातिकमा पनि बिजोग अवस्था छ। राष्ट्र संस्था चाहिन्छ भनेर सडकमा आन्दोलन भएको यो एउटा शक्ति लागेकै थियो, हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्ति लागेकै थियो, त्यो मुद्दा र त्यो शक्ति पनि कमजोर देखियो। भनेपछि अब यो चुनावले राष्ट्र संस्था चाहिन्छ भनेर हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्तिलाई के मेसेज दियो?
होइन उमेशजी, अब यही कोठामा तपाईँ र मैले धेरैपटक कुरा गरेको छु। अब एकपटक मैले चाहिँ यदि भ्रष्टाचार नियन्त्रण गर्नुलाई प्रभावकारी कानुन ल्याउने हो र त्यसलाई दह्रो रूपमा कार्यान्वयन गर्ने हो भने ज्ञानेन्द्रको ज्वाइँ पनि जेल जान्छ मैले भनेको थिएँ।
तपाईँले गालीको वर्षा छ तपाईँमाथि,
म माथि गालीको वर्षा भयो, तपाईँमाथि गालीको वर्षा भयो। अनि त्यस्तै ज्ञानेन्द्र कहीँ बाहिरबाट एयरपोर्ट आउन साथ ठुलो भिडले स्वागत गर्न जान्थे हो।
त्यो भिडले कहाँ हाल्यो भोट?
त्यसबाट के देखियो भने त्यो भिड चाहिँ तमासाई थिए, तमासा हेर्न जाने तमासे थिए।
तमासे। नत्र त राप्रपालाई भोट हाल्नु पर्थ्यो नि त्यो भिडले।
म त्यही भन्दैछु, राप्रपा जुन अहिले अब नामेटको बाटोमा लागिरहेछ, अब ज्ञानेन्द्र शाही चाहिँ उसले व्यक्तिगत रूपमा जुम्लालाई धेरै काम गरिरहेछ, जुम्लीहरूकोले धेरै मद्दत गरिरहेछ ऊ सांसद हुँदाखेरि पनि, त्यो कारणले उसले जित्या होइन होइन होइन।
त्यो राजावादी भएर भोट पाएको होइन। भनेपछि यो मुद्दा सकिया हो अब
अब टाउको उठाउन गाह्रो छ धेरै टाउको। अब तपाईँको यो यसलाई छुट्याउनु पर्छ, राजतन्त्र एउटा अलग्गै, ज्ञानेन्द्र अलग्गै। अब राजतन्त्रप्रति चाहिँ अझ पनि कतिपयलाई आस्था छ जस्तो लाग्छ मलाई राज संस्थाप्रति।
राज संस्थाप्रति।
तर ज्ञानेन्द्र चाहिँ तपाईँको जुन यो के अरे धारा 127 को चरम दुरुपयोग गर्यो नि, त्यसले गर्दाखेरि उसको चाहिँ अनुहार धेरैलाई हेर्नै मन छैन, उनीहरूलाई उसलाई राजसिंहासन फेरि देख्न मन छैन। अब ऊ फर्किँदाखेरि त भिड त अब नेपालमा अब बेरोजगार धेरै भएको ठाउँमा हुल गर्न गए।
अब रवि र बालेनलाई सबैभन्दा चुनौती आफैले चाहिँ ल्याप्चे लाएर ल्याएको करार पत्र चाहिँ बन्ला नागरिक करार पत्र जो ल्याप्चेसहित छ, यो चाहिँ उनीहरूलाई अब कतिको घाँडो हुने अथवा घोषणापत्र छ उनीहरूको।
नागरिक करार हो।
यो दुईटा कुरामा चाहिँ उनीहरूले जे जे कुराहरू उल्लेख गरेका छन् डे वानदेखि, यो नागरिक करारले चाहिँ उनीहरूलाई के असर पार्छ?
अब बुँदा अनुसार जाउँ न। पहिलो बुँदामा सदाचार र असल शासन भनेको छ, अनि भ्रष्टाचार विरोधी महाअभियान चलाउने भनेको छ। अब मेरो प्रश्न चाहिँ सहकारीको रकम अपचलन गर्नु, त्यो पनि सङ्गठित रूपमा, अनि तपाईँको सम्पत्ति शुद्धिकरण गर्नु, हुन्डीबाट पैसा आइया गर्नु, त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्ट आचार भनेको आचार भ्रष्ट भएपछि भ्रष्टाचार हुन्छ। अब त्यसले यो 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 अब यसलाई उहाँहरूले कहाँ राख्ने हो? यो त भ्रष्टाचार जन्ने कामै हो। त्यसमाथि अनि 46 सालदेखि सम्पत्ति छानबिन गर्न उच्च आयोग बनाउने भनेको छ। अब मेरो प्रश्न, उच्च आयोग कसरी बनाउने? गरिबहादुर कार्की जस्तै आयोग बनाउने, जसले एक थान प्रतिबन्धमा दिने काम छैन,
तर 100 दिनभित्र सहकारीको पैसा फिर्ता गर्ने त उनीहरूको घोषणापत्रमा छ, बाचापत्रमा छ,
कि आफ्नो गोजीबाट झिकेर दिन्छन्? आफ्नो गोजीबाट झिकेर दिन्छन्।
राज्यको ढुकुटीबाट दिने होला नि।
त्यो त म हुन दिन्न नि फेरि, त्यो भयो भने त म आउँछु नि, ओर्लिन्छु सडकमा।
अब
गरिब गुरुवाको पैसा भनौँ अपचलन गर्ने तिनीहरूले, अनि गरिब गुरुवाले तिरेको करको पैसाले सहकारी पीडित दिने होइन, उनीहरू घर घर दिनुपर्छ। सहकारीको पैसा अपचलन गर्नेहरू रवि लामिछाने लगायत जति छन् उनीहरूको घर सम्पत्ति लिलाम गरेर दिनुपर्छ, राज्यले दिने होइन, पाइँदैन त्यो त। हगि
भनेपछि अब रविले त्यो लेखेका छन्, बालेन प्रधानमन्त्री हुँदैछन्, घोषणापत्रमा बाचापत्रमा त्यो छ, बालेनले गर्नु पर्यो नि बाचापत्रमा भएको कुरा, के हुन्छ त भोलि?
गरेन भने बदनाम हुन्छ, स्खलित हुँदै जान्छ, उता उता अग्नि परीक्षामा पर्छ। अब त अग्नि परीक्षामा बालेन हुन्छ। यो जुन नागरिक करार छ,
अब यो यसमा जाउँ न।
यो पहिलो बुँदा यही सदाचार असल शासनको कुरा भयो। सदाचार असल शासनको कुरा मैले गरेँ है। अब यो 46 सालदेखि सम्पत्ति छानबिन गर्ने उच्च आयोग गठन गर्ने भनेको छ। उच्च आयोग मात्रै भएर भएन, यो मेरो उहाँहरूलाई सुझाव। अब 46 सालदेखि 35 वर्षको धेरैजना मान्छे इन्भल्भ छन्, त्यसको सम्पत्ति छानबिन गर्न धेरै समय लाग्छ, 5-5 वर्ष गर्ने हो कि। तर मूल कुरा मेरो उहाँहरूलाई सुझाव, पहिला चाहिँ ऐन जारी गर्नु पर्यो, जुन ऐनमा सर्वाधिकार सम्पन्न आयोग गठन हुन्छ जसले आफैले अभियोजन गर्छ। यो जरुरी छ, आफैले अभियोजन गर्न सक्ने
यो कार्की आयोग जस्तो, मल्लिक आयोग जस्तो, रायमाझी आयोग जस्तो लुरेतुरे आयोग होइन, शक्तिशाली नागरिक आयोग,
जस्तो हुँदैन। शक्तिशाली आयोग, नागरिक आयोग भने राज्यले बनाएको हुँदैन, राज्यले बनाउनु पर्यो। नागरिकले बनाएको आयोगले कार्यान्वयन गर्न सक्दैन, शक्तिशाली राज्यले नै बनाउने हो, तर अभियोजन गर्ने अधिकार सहितको।
अभियोजन गर्ने अधिकार उसैले होस्,
अब दोस्रो कुरा यो रमाइलो छ, अब प्रति व्यक्ति आय अहिले $1500 भन्दा अलिकति कम छ। अब उनीहरूले 5 वर्षमा 3000 पुर्याउनु भनेको छ। अनि थप के भनेको छ भने अब यो अहिले कुल ग्राहस्थ उत्पादन तपाईँको 49 अर्ब डलर छ, अब 5 वर्षमा तपाईँको 100 अर्ब पुर्याउने भनेको छ।
रोजगारी 5 लाख सिर्जना गर्ने भनेको छ 5 वर्ष।
पक्नुस् न। अब 100 मैले हिसाब गरेर हेरेँ, अब मेरो कामै हिसाब गर्ने हो, आम्बोले पिटी पिटी पढ्न कर लगाएको हुनाले हिसाब गरेर हेरेँ, वार्षिक आर्थिक वृद्धि दर 15.3% भयो भने मात्रै 49 अर्बबाट 100 अर्ब हुन्छ। अहिले 2-3% भइरहेको देश एकैचोटि 15% पुग्छ। संसारमा कुनै देश त्यति प्रतिशत आर्थिक वृद्धि दर भएको देश छ? हेर्नुहोस्, यो गफ अब यो जनतालाई बेकुफ बनाउने हिसाबले हुन त जनता बेकुफ भयो भने
अब लेखेको कुरा सबै पुरा गर्नुपर्छ र भन्ने पनि त हुन्छ फेरि, होइन?
त्यो त हो, भन्दैमा दिनुपर्छ र भने जस्तो त होला नि। अब त्यही
रवि लामिछानेले भनिसके त, स्विचको अन गरेर बत्ती बाले जस्तो होइन नि यो, त्यस्तो अपेक्षा धेरै नगरौँ भनेर उनले जितेपछि भनिसके।
सजिलो छ नि। अब करारनामा ल्याप्स लगाएर करारनामा दिने, अनि पछि आएर स्विच गरेर अन गर्न पाइन्न होइन। अब त्यही दुईमा अर्को छ, सरकारी लघुवित्त मिटर ब्याजको शोषण अन्त्य गर्ने। शोषक को हो? रवि लामिछाने आफै शोषक हो एउटा। त्यो अन्त्य कसरी हुन्छ? उनलाई माथि कारवाही नगरिकन, उनी जस्ता पनि सबैलाई कारवाही नगरिकन गर्नु पऱ्यो बालेनले,
कसले गर्ने कारबाही? हिजो धनराज गुरुङहरूलाई कारबाही भएको थियो र, हिजो ऋषिकेश पोखरेलहरूलाई कारबाही भएको थियो र, हिजो चाहिँ शेरबहादुर देउबा, आर्जु देउबाहरूलाई कारबाही भएको थियो र?
थिएन नि। अनि त्यही त त्यसैले गर्दाखेरि अब यदि बालेनले कारवाही गर्ने हो भने
आफैबाट सुरुवात गर्नुपर्छ,
आफैबाट पहिला कानुन नै तपाईँको सशक्त ल्याउनु पर्यो।
आफ्नै पार्टीबाट।
अहिले कानुन चाहिँ भ्वाङ धेरै छ। तपाईँले धनराज गुरुङ नाम लिनुभयो नि, किनभने कानुनमा त्यो रोजी छानी अभियोजन गर्ने कानुन छ। आफ्नो मन नपरेको कारण कारवाही, मन नपरेको कारवाही गर्ने, मन परेकोले कारवाही नगर्ने कानुन थियो।
हो,
अब त्यसैले त्यसलाई अब अनि फेरि त्यो गर्दाखेरि त्यो यदि उनीहरूले गरे भने, त्यो गरे भने अहिले देश ग्रे लिस्टमा छ, हामी धेरै पटक कुरा गरेको थियौँ।
अर्थतन्त्र डामाडोल छ
अहिले देश ग्रे लिस्टमा छ र जनवरी 2027मा यदि यो अर्थतन्त्र के अरे कानुनमा भएको भङ टाल्ने कानुन आएन भने देश त कालो सूचीमा पर्दैछ। त्यसपछि चाहिँ यिनीहरूले चाहिँ सबै जनताको अभिशाप बेहोर्नु पर्ने हुन्छ,
भन्ने डरलाग्दो अवस्था छ।
डरलाग्दो अवस्था छ,
अनि अर्को चाहिँ अहिले मध्यपूर्वको लडाइँले गर्दा नेपाली चुलो बल्न गाह्रो छ, इन्धनको समस्या आकाशिने होला, त्यहाँबाट आउने रेमिटेन्सले देश धानिरहेको थियो, 20 लाख नेपाली अल्पत्र परेर उनकै उद्धार गर्न गाह्रो छ, रेमिटेन्स बन्द हुन्छ। यो अर्थतन्त्र कसरी उहाँहरूले उकास्नुहुन्छ? यहाँ पैसाको रुख छैन,
पैसाको रुख छैन। त्यसको लागि अब त्यो अर्को बुँदामा आउँछौँ। तपाईँलाई अघि नाम लिनु 12 लाख रोजगारीको कुरा गर्नुभयो। यो बुँदा नम्बर 3मा काम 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 भन्ने बुँदा नम्बर 3मा 12 लाख रोजगारी सिर्जना गर्ने भनेको छ। सिर्जना हुन्छ? मैले अघि जुन भने औद्योगिकरणको कुरा, यदि औद्योगिकरण व्यापक रूपमा गर्ने हो भने रोजगारी सिर्जना हुन्छ, दिगो रोजगारी सिर्जना हुन्छ। त्यो सडक बनाएको रोजगार दिगो हुँदैन। सडक बनाउनु सिद्धियो, रोजगार सिद्धियो, ज्यालदारीमा काम गरिरहेको जस्तो। उद्योग त्यसो हुँदैन। उद्योग त एकचोटि नियुक्ति पाएपछि 20औँ 30औँ वर्षसम्म काम गर्छ, के अरे उपदानसम्म पाउने अवस्था हुन्छ। 12 लाख रोजगारी सिर्जना गर्ने भनेका छन् कि त्यसको लागि औद्योगिकरण गर्छ नि त, औद्योगिकरण त गर्नु पर्यो नि
फलामको चिउरा चपाउनु जस्तै रहेछ यो त,
हो। अब बुँदा नम्बर 4मा जाउँ। अब
कनेक्टिभिटीको कुरा छ।
म पूर्वाधार भन्छु, उसले अङ्ग्रेजी शब्द प्रयोग गर्यो। अब बिजुली चाहिँ अहिले 3500 मेगावाट छ अनि 15,000 मेगावाट पुर्याउने भनेको छ। तर अब म पानी र बिजुलीमा क्षेत्रमा काम गरिरहेको मान्छे हुनाले मेरो प्रश्न हो, 15,000 मेगावाट उत्पादन गरेर निर्यात गर्ने हो भने त देशलाई त केही फाइदा हुँदैन। मैले यहाँ हिसाब ल्याएको छु। अब भनौँ न अहिले 3500 मेगावाट छ, 15,000 मेगावाट पुर्याउनलाई 11,500 मेगावाट थपिनु पर्यो। त्यो भनेको 47 अर्ब युनिट, 47.5 अर्ब युनिट बिजुली थपियो। यदि त्यो बिजुली 5 सेन्टमा निर्यात गर्ने हो भने 2 अर्ब 36 करोड डलर आउला। तर त्यो बिजुली नेपालमा औद्योगिकरणमा सदुपयोग गर्न सक्ने हो भने त नेपालको अर्थमा 40 अर्ब मूल्य अभिवृद्धि हुन्छ नि त। त्यो कुराहरू त सोचेको छैन उनीहरूले। म भन्छु होइन, म सोच्छु भनेर भनिरहेको छु के, यो आलोचना गरिरहेको होइन मैले यसरी अब त्यसपछि गएर अब म तपाईँलाई अर्को बिटकोइनको उदाहरण दिन चाहन्छु। अहिले तपाईँको प्रसारण सञ्जाल यस्तो गरी बनाएको छ कि तपाईँको यो गाईको 4वटा थुन हुन्छ, अहिले चाहिँ यो प्रसारण सञ्जालमा 6वटा थुन बनाएको छ। तपाईँको अत्तरियाबाट बरेली, दोदोधरबाट बरेली, अनि पछि दाङबाट लखनऊ, बुटोलबाट गोरखपुर, अब ढल्केबाट मुजफ्फरपुर त बनिसक्यो। अनि पछि तपाईँको इनरुवाबाट पूर्णिया। यो योजना नै के छ भने नेपालमा उत्पादित लगभग सबै बिजुली तपाईँको भारत पठाउने। नेपाललाई 5वटा जोन बनाएका छन्। अब तपाईँको पहिलो जोनको महाकाली, कर्णाली र सेतीबाट उत्पादन हुने बिजुली सबै बरेलीमा र दोधारा हुँदै, के अरे अत्तरियाबाट बरेली, दोधारा र बरेली। त्यस्तै आएर तपाईँको जोन दुईको भेरी र नलस्याङ गाडको बिजुली तपाईँको फुलबारीबाट लखनऊ पठाउने है। अनि त्यस्तै तपाईँको मर्स्याङदी, यो जोन 3को मर्स्याङदी, कालीगण्डकी, गण्डकीबाट उत्पादन हुने बिजुली तपाईँको बुटोलबाट गोरखपुर। यो एमसिसीको, फेरि एमसिसीको जुन पैसा ल्याएको छ 55 करोड डलर त्यसबाट। अनि त्यस्तै आएर तपाईँको यो जोन 3, जोन 4को खिम्ती, तामाकोशी, दुधकोशी सबैको बिजुली तपाईँको ढल्केबर हुँदै मुजफ्फरपुर। अनि तपाईँको अरुण र कोशी नदीहरूको जोन 5को इनरुवाबाट पूर्णिया। यो तपाईँको 2020मा तयार पारेको गुरु योजनामा यस्तो छ। अब यो गुरु योजना राखेर 15,000 मेगावाट उत्पादन गरेर, थप उत्पादन गरेर सबै बिजुली भारत पठाएर फाइदा हुँदैन। अब हेर्नुहोस्, अब म भुटानको उदाहरण दिन चाहन्छु। हामीले खेर जाने बिजुली भारतलाई निर्यात गरिरहेको छौँ उसको गोडा समाएर। भुटानले के गर्यो? भुटानले तपाईँको 2024मा 3 करोड चाहन्छु, 3.5 करोड डलरको बिटकोइन उत्खनन गर्यो, त्यो पैसा राजस्व आम्दानी गर्यो।
उसँग मौज्दात अहिले तपाईँको 1 अर्ब डलरको बिटकोइन छ। त्यो बिजुलीको सदुपयोग कुरा गरिरहेको छु म, 1 अर्ब डलरको बिजुली मौज्दात छ। नेपालले पनि तपाईँको अहिले एउटा बिटकोइन मूल्य $67,000 छ, एकचोटि 1,10,000सम्म पुगेको थियो, $67,000 छ। त्यो हिसाबले गर्ने हो भने यो जुन यो 11,500 मेगावाट थप बिजुली उत्पादन गर्ने भनेको छ, त्यसबाट तपाईँको 28 अर्ब डलर, झन्डै 29 अर्ब डलर चाहिँ देशलाई राजस्व प्राप्त हुनसक्छ। यसरी सोच्न पर्यो। अब त्यो जुन यो अहिले यो काङ्ग्रेस कम्युनिस्ट चाहिँ को के छ भने भारतलाई फाइदा भयो नेपाललाई फाइदा भयो भन्छन्। मैले खाएर तपाईँको पेट भरिँदैन, मैले मेरो पेट भएर मैले खानुपर्छ, तपाईँको पेट तपाईँले खानुपर्छ। तर यो जुन प्रसारणको त्यो गुरु योजना बनाएको छ, नेपालको सम्पूर्ण बिजुली भारत पठाउने गरेर बनाएको छ। अब यो बालेनको सरकारले पहिला त एमसिसी क्यान्सल गर्नु पर्यो। तपाईँको एनइएले तपाईँको 400 केबीको लाइन बनाउँदाखेरि 1 किलोमिटरको 4 करोड रुपियाँमा बनाएको थियो,
यो त लगभग 15 करोड छ होइन?
17-18 करोड रहेछ सबै हिसाब गर्दाखेरि। त्यसले गर्दा पहिला त यो बालेनले एमसिसी अब अमेरिकालाई भनेर हामीले बिजुली चाहिँ नेपालमै उपयोग गर्ने भयौँ, हामी प्रसारण लाइन बुटोल त्यसरी नबनाउने, नेपालभित्रै बनाउने, नेपालभित्रै 753वटै पालिकामा औद्योगिक स्तरको तपाईँको प्रसारण लाइन पुर्याएर 753वटै पालिकामा उद्योग स्थापना गर्न सकियोस् न। जसरी अहिले उद्योगहरू तपाईँको तराईमा मात्रै केन्द्रित छ नि, तराई र केही दुई चारवटा ठुला सहरमा, तराईमा पनि जस्तै नवलपरासीमा तपाईँको होङ्सी सिमेन्टले अहिले पनि बिजुली पाएको छैन पुरा चाहिने जति, उसलाई कति 30 मेगावाट दियो, अझ उसलाई 50 मेगावाट चाहिएको छ, दिन्छ।
भनेपछि बालेनले पहिलो काम चाहिँ एमसिसी खारेज गर्ने गर्दा हुन्छ होइन तपाईँको सुझावमा?
यदि तपाईँको देशलाई साँच्चीकै विकास गर्ने हो, देशको जनताको जीवनस्तर उठाउने हो भने देशलाई औद्योगिकरण गर्नुपर्छ। औद्योगिकरण गर्नुको लागि बिजुली चाहिन्छ र बिजुली निर्यात गर्ने होइन, देशमा सदुपयोग गर्ने प्रसारण संस्था बनाउनुपर्छ। त्यसको लागि एमसिसी खारेज गरेर, खारेज गर्नु परेन, एमसिसीलाई भन्ने नि, यता जाने प्रसारण लाइन सट्टा म यता जाने बनाउँछु, संशोधन गरिदियो भन्ने नि, मानिहाल्छ नि, म गर्नुपर्छ।
योबाट सुरुवात गर्नुपर्छ। अब यहाँ प्रवासको कुरो पनि छ नि,
आउँदैछु म। यो प्रवासमा तपाईँको
एकपटकको नेपाली सधैँको नेपाली,
के अरे वंश नागरिकता निरन्तरता रे, यो त तपाईँको धेरै नै राजनीतिक समस्या आउने कुरा भयो। अब यो एकपटकको नागरिक सधैँको नागरिक भने के, तपाईँको यो संविधान नै असंवैधानिक व्यवस्था छ। जुन यो गैर आवासीय नागरिकताको छ नि, के भनेको छ, सार्क मुलुकको बाहेक रे। ए सार्क मुलुकमा बसेर नेपाली चाहिँ नेपाली होइन, उनीहरूले चाहिँ गैर आवासीय नागरिकता नदिने, सार्क मुलुकको बाहेकलाई मात्र दिने। अनि त्यसले गर्दाखेरि यहाँ अरू प्रभाव के पर्छ त? द्वैत नागरिकताको व्यवस्था भनेको सजिलो चिज होइन, धेरै देशले दिँदैन। अब बेलायतले दिन्छ किन उनीहरू उपनिवेशवादी थिए, उपनिवेश थियो। अमेरिकाले थोरै दिन्छ, भारतले दिँदैन। त्यसैले यो द्वैत नागरिकताको बाटो फेरि खतरनाक बाटो हो क्या। अब यो तपाईँको अनि यो पाँचौँ बुँदा अर्को यो सोभरेन डायस्पोरा फन्ड भनेको छ। यो कस्तो खतरनाक चिज हो भने अहिले जुन डायस्पोरा भनिएको छ, विदेश गएकाहरू, विदेशीकाहरू, विदेश भाषीकाहरू दुई थरी छन्। एक थरी नेपालको नागरिकता परित्याग गरेर यहाँको घर जग्गा सबै बेचेर सम्पत्ति उता लैजाने, अरू थरी बिचरा विदेशमा गएर मरिमरि काम गरेर पैसा देशमा पठाउने,
फर्केर पैसा पनि पठाउने, आफू पनि आउने, आफू पनि आउने
अझ आफू त कति त तपाईँको कफिनमा आउँछन् है।
बाकसमा।
एक कुरा के भने अब यो सोभरेन डायस्पोरा फन्ड भनेको जुन रेमिट्यान्स आइराखेको हो त्यसलाई ल्याउनलाई गरे यो गलत काम भयो। रेमिट्यान्स त त्यसै आइरहेछ, राज्यले सदुपयोग मात्र गर्नु पर्यो। जुन मैले भने 12.12 झन् 13 खर्ब 13 अर्ब डलर आइरहेछ, त्यसलाई सदुपयोग मात्र गर्नु पर्यो। अब नागरिकता परित्याग गर्नेहरूबाट पैसा ल्याउनु भने स्वागत छ, तर यो सोभरेन डायस्पोरा फन्ड तपाईँलाई याद छ कि छैन होला, यो पञ्चायतकालमा भूमि सुधारमा मन्त्रालय थियो, अनि अनिवार्य बचत योजना थियो, अनि किसानहरू सबैले अनिवार्य बचत पैसा हाल्नु पर्थ्यो, अनि धेरैले हाले पैसा, पञ्चायतकालमा त नाइ गर्न पाइँदैन, त्यो पैसा पछि हराएर गयो। अब मलाई चिन्ता के भने यो सोभरेन डायस्पोरा फन्ड भनेर क्रिएट गर्ने, अब नागरिकता परित्याग गर्नेहरू त बाठा छन्, उनीहरू पैसा पठाउँदैनन्, यी रेमिटान्स पठाउनेहरूको पैसा चाहिँ त्यहाँ जाने, भोलि त्यो पैसा गुम हुने, मलाई डर चाहिँ त्यो छ।
भनेपछि रवि र बालेन चाहिँ बाघको घोडामा सवार छन्, विचार पुर्याउनु पर्ने अवस्था देखियो। बाघलाई चाहिँ उनीहरूले ल्याए, बाघको भालुको कनपुटी चाहिँ समाए, अब त्यो डेस्टिनेसनमा पुग्ने चाहिँ उनीहरूलाई चुनौती छ। बाघको घोडामा चढे भन्ने मैले कन्क्लुजन निकालेँ यहाँसँग कुराकानीले।
त्यो स्पष्ट देखिरहेछ, उनीहरूलाई धेरै चुनौती छ, तर अवसर पनि छ,
अवसर पनि छ। हामी चाहिँ अवसरको खोजी गरौँ।
अवसर पनि छ। मैले भने किसी अनुसार गर्ने हो भने कायाकल्प गर्न सकिन्छ। अब यो आर्थिक वृद्धि 15% त असम्भव भन्छु म, तर 6-7% पुर्याउन सकिन्छ,
15 भनेपछि 6-7 पुर्याउन सकिएला,
सकिन्छ। किनभने तर औद्योगिकरण गर्न पर्यो नि, व्यापक रूपमा औद्योगिकरण गर्नु पर्यो, बिजुली छ्याल ब्याल रूपमा बिजुली उपलब्ध गराउनु पर्यो। के अरे कुटीर उद्योग खोलुन्, घरेलु उद्योग खोलुन्, सानो उद्योग खोलुन्, जे जे उद्योग खोलुन्, बिजुली उपलब्ध गराइदिनु पर्यो,
अनि हामीले कार्यक्रम मार्फत उहाँहरूलाई शुभकामना दिन्छौँ। बाघमा सवार हुनुहुन्छ, गन्तव्यमा सकुशल पुग्नुहोला,
जीवित पुग्नु होला।
जीवित पुग्नुहोला। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।